होला भने एकमा तपाईँको सिरिज एन्ड सिक्वेन्स, दुईमा तपाईँको हाम्रो चाहिँ एनालोजी, तेस्रोमा क्लासिफिकेसन, चौथोमा कोडिङ डिकोडिङ, पाँचौँमा तपाईँको ड्रेस एन्ड डिस्टेन्स र छैटौँमा ऱ्याङ्किङ अर्डर, सातमा सिलोलिजम अथवा लजिकल डिटेक्सन र आठमा तपाईँको हाम्रो फेरि के छ भने तपाईँको एसर्सन एन्ड रिजन, नौमा हाम्रो तपाईँको के छ अनि त्यो पछाडि हाम्रो चाहिँ नौमा हामीले यदि अफिसरको साथीहरूलाई चाहिँ तपाईँको हामी यति नौवटा टपिक्समा छौँ अनि अर्को हाम्रो अरू सुरक्षाको साथीहरूलाई चाहिँ त्यहाँनिर तपाईँको एउटा जम्मल भनेर पहिला राखेको थियो, अहिले चाहिँ जम्मल हटाएर सिचुएसन रियाक्सन टेस्ट हुन त दुइटै थियो तर अहिले चाहिँ सिचुएसन रियाक्सन टेस्ट कोही सुरक्षा इन्सपेक्टर असैको हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यो टपिक्स पनि पढ्नुपर्छ त्यो भित्र। र ब्लड रिलेसन चाहिँ तपाईँको अफिसरको पनि छैन सिलेबसमा, चाहिँ तपाईँको सुरक्षा क्षेत्रमा पनि छैन, तर पनि हामी नभए पनि पढ्छौँ, कहिलेकाहीँ क्वेसनहरू योबाट पनि गरिरहेको हुन्छ। अब आज हामी तपाईँको फर्स्टमा हामी सिरिज एन्ड सिक्वेन्सको टपिक्सलाई तपाईँको कुरा गऱ्यौँ। आजबाट हामी फर्स्टमै जस्तो हामी भर्बल रिजनिङ टेस्ट हेर्नुहोस् है, भर्बल रिजनिङ टेस्टबाट छवटा क्वेसन आउँछ। मैले भनिहालेँ अफिसरको लागि इन्टु वान बराबर, हेर्नुहोस् त इन्टु वान बराबर 6 मार्क्सै हो। र तपाईँको यसमा चाहिँ उसको लागि चाहिँ सुरक्षित क्षेत्रको लागि चाहिँ योबाट तपाईँको यो टपिक्सबाट आठवटा क्वेसन आउँछ, इन्टु टू बराबर गरेर 16 मार्क्स हो भने नासुको लागि चाहिँ तपाईँको छवटै क्वेसन आउँछ, नासुको लागि 2 मार्क्स हो 12, खरिदारको लागि 5वटा क्वेसन आउँछ, इन्टु टू बराबर 10 मार्क्स हो है। कोही शिक्षक सेवा आयोगको पनि यहाँ जोडिनु भएको छ भने उहाँहरूलाई भर्बलबाट चाहिँ जम्मा दुईवटा क्वेसन आउँछ, माविको लागि र निभावीको लागि पनि तपाईँ आधारभूतको लागि पनि दुईवटा क्वेसन आउँछ। यो चाहिँ तपाईँको 2 मार्क्सको हो, 4 मार्क्स है त। अब यो अन्तर्गत आज हामी पहिलो टपिक चाहिँ तपाईँको सिरिज एन्ड सिक्वेन्स पढ्छौँ। Series and sequence, series and sequence यसमा तपाईँको अनुक्रम हो, नेपालीमा अनुक्रम। हेर्नुहोस् है, योबाट तपाईँको एउटा क्वेसन गरिरहेको हुन्छ 2 मार्क्स। अब तपाईँको यति पछाडि अब हामीले हेर्नुहोस् है त, अब हामी के गर्छौँ भने यसमा तपाईँको बेसिक कन्सेप्टहरू पहिला कुराहरू तपाईँले के बुझ्न पर्यो भने यसमा पहिला तपाईँले यसलाई एबिसिडीबाट क्वेसन गर्ने हो एउटा ओडमा। त्यो पछाडि हामी तपाईँको टर्म सिरिज जस्तो तपाईँको यतिौँ पदमा के पर्छ भन्ने पनि हेर्छौँ र अर्को हामीलाई चाहिँ कन्टिन्युस प्याटर्न सिरिज पनि पढ्छौँ। पहिला series and sequence, series and sequence यो भित्र तपाईँको तिनवटा पाटो छ, एउटा अल्फाबेट सिरिज, दोस्रोमा तपाईँको कन्टिन्युस प्याटर्न सिरिज र थर्डमा छ अदर सिरिज गरेर हामी पहिला सिरिजमा तपाईँको के गर्छौँ, यो तिनवटा प्याटर्न पढ्छौँ। यो तिनवटा प्याटर्न सिरिजमा, भर्बल सिरिजमा यो तिनवटा प्याटर्न भन्दा छैन। र यो पछाडि न्युमेरिकल सिरिज र नन भर्बलमा तपाईँको फिगर सिरिज छ, यो नन भर्बलमा फिगर सिरिज र यो चाहिँ हामीले के गर्छौँ पछाडि नै पढ्छौँ है। अब तपाईँलाई यति भइसके पछाडि अब यसमा पनि तपाईँले केही कुराहरू जान्नु पर्यो। यसको पनि जस्तो अल्फाबेट सिरिज पढ्नुभन्दा पहिला तपाईँले एदेखि जेडसम्मको न्युमेरिकल भ्यालु जान्नु पर्यो तपाईँहरूले। हेर्नुहोस् त, जस्तो ए, हेर्नुहोस् त B, C, D, E, F, G, H, I, J, K, L, एमसम्म यता हेर्नुहोस् है त, एमसम्म यसरी यतापट्टि भइसके पछाडि अब तपाईँले के कुरा बुझ्न पर्यो भने एमसम्म यसरी भयो। अब यसलाई ठ्याक्क हेर्नुहोस् त, सिधा मैले ताने। अब एनबाट चाहिँ तपाईँले के गर्नु पर्यो भने रिभर्समा लेख्नु पर्यो। एनबाट चाहिँ है, ल हेर्नुहोस् है, अब एनबाट चाहिँ ल, अब एनबाट चाहिँ N O P Q R S T U V W X Y Z. अब तपाईँले यो त भयो अल्फाबेट, अब यसको न्युमेरिकल भ्यालु पनि जान्नु पर्यो तपाईँले। यो 1 हो न्युमेरिकलमा, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8, यो 9, यो 10, यो 11, यो 12, यो 13, यो 14, यो 15, यो 16, यो 17, यो 18, यो 19, यो 20, यो 21, यो 22, यो 23, यो 24, यो 25, यो 26। अब हामी आजबाट चाहिँ कन्टिन्यू रूपमा तपाईँको हामी च्याप्टर 1बाट सुरु गर्दैछौँ। यो भर्बलको 1.1मा छ। अब तपाईँलाई यो भइसकेपछि तपाईँले यसको भ्यालु जान्नु पर्यो। From the ascending order A is equal 1, B is equal 2, C is equal 3, D is equal 4, E is equal 5, F is equal 6, G is equal 7, 8 is equal 8. As well as same process Z is equal 26 from the ascending order. From the descending order Z is equal 1. पछाडिबाट काउन्ट गर्दाखेरिमा Z भनेको 1 हो र Y भनेको 2 हो, X is equal 3, Y W is equal 4, V is equal 5, as well as same process M is equal 13 and M is equal 14, A is equal 26. तपाईँले यो कुरा बुझ्न पर्यो। अगाडिबाट काउन्ट गर्दाखेरिमा A को एसेन्डिङ भ्यालु 1 हो भने डिसेन्डिङ भ्यालु 26 हो। अब तपाईँलाई लाग्ला कतिलाई किन उल्टो लेखियो भनेर तपाईँलाई लाग्छ भने हामीले 13वटा लेटरलाई एसेन्डिङ अर्डरमा र 13वटा लेटरलाई डिसेन्डिङ अर्डरमा लेखेका होइनौँ, मात्र हामीले क्लकवाइजमा लेखेका हौँ। त्यसैले क्लकवाइजमा लेखिसकेपछि हेर्नुहोस् त 1 2 3 4 5 हुँदै 13 14 15 16 हुँदै हामी 26 सम्म लेखेका छौँ। अब ए को एसेन्डिङ भ्यालु 1, डिसेन्डिङ भ्यालु 26 गर्दा 1 र 26 जोड्दा 27, सबैको सम 27 27 27 पनि आउँछ। हेर्नुहोस् त 27। ल जुनसुकै जोडे पनि 8 प्लस 19 जोड्दा पनि 27, तपाईँ 12 प्लस 15 जोड्दा पनि 27, 13 प्लस 14 जोड्दा पनि 27। अब यसको मतलब एसेन्डिङ र डिसेन्डिङको समको सम टोटल सम कति हुन्छ 27 हुँदो रहेछ। अब तपाईँले एसेन्डिङ भ्यालु जानेपछि ए को एसेन्डिङ भ्यालु 1 हो भने डिसेन्डिङ भ्यालु कति हो भनेर जानिरहनु आवश्यक छैन। 27 माइनस 1 गर्नुभयो भने 26 इजिली आइहाल्छ। जस्तो ई को तपाईँले एसेन्डिङ भ्यालु 5 हो भनेर जानेपछि डिसेन्डिङ भ्यालु कति त 27बाट 5 घटाउनुहोस् 22 आइहाल्यो। त्यो घोकिरहनु पर्ने केही पनि आवश्यक छैन। र यो एदेखि जेडसम्मको भ्यालु पनि तपाईँले घोक्नु पर्दैन। तपाईँले मात्रै 3-4 लेटरको भ्यालु बुझे हुन्छ, अरू केही गर्नु पर्दैन। जस्तो तपाईँले यहाँनिर केही गर्नु पर्दैन। जस्तो ए को भ्यालु, एउटा ई को भ्यालु जान्नुहोस् ल 5, अनि तपाईँले जे को भ्यालु जान्नुहोस् 10, ओ को भ्यालु जान्नुहोस् 15, टी को भ्यालु जान्नुहोस् 20, वाई को भ्यालु जान्नुहोस् 25। यति जान्यो भने अरू इजिली जानिहालिन्छ, अरू केही पनि टेन्सन छैन। ए भनेको हेर्नुहोस् त 5 10 15 20 25 यति जानिहालिन्छ। इजेओ हेर्नुहोस् त के छ टिवाई, इजोती, यति जाने हुन्छ तपाईँले इजोती। हेर्नुहोस् त 5 10 15 20 25 यति जानेपछि तपाईँले अरू जान्नलाई केही पनि गाह्रो छैन। अब तपाईँलाई एचको भ्यालु कति भनेर जानिरहन आवश्यक छैन, किनभने जेको भ्यालु 10 भएपछि आईको भ्यालु 9, एचको भ्यालु तपाईँको 8 8 त्यति थाहा भइहाल्छ, तपाईँले अरू जानिरहनु पर्दैन। र डिसेन्डिङ भ्यालु तपाईँलाई कुनैको जान्नु पर्यो भने, जस्तो क्यूको डिसेन्डिङ भ्यालु कति भनेर जान्नु पर्यो भने पहिला एसेन्डिङ भ्यालु थाहा हुनु पर्यो। ओ को 15 भएपछि पीको 16, क्यूको 17 भयो। 17 यसको एसेन्डिङ भ्यालु डिसेन्डिङ भ्यालु चाहिँ 27बाट घटाइदिने। 27बाट 17 घटाउँदा कति 10, डिसेन्डिङ भ्यालु 10 रहेछ, 10 भने जे लेटर हो। यसरी तपाईँको डिसेन्डिङ भ्यालु र एसेन्डिङ भ्यालु जान्नलाई केही पनि गाह्रो छैन। नभए हेर्नुहोस् त जेको डिसेन्डिङ भ्यालु कति हो, जेको 10 हो भने डिसेन्डिङ भ्यालु कति हो 17 हो। अब तपाईँले आफूसँग भएको ए को आफूसँग भएको भ्यालु चाहिँ एसेन्डिङ र आफ्नो अपोजिटमा भएको डिसेन्डिङ, जेडको एसेन्डिङ भ्यालु 26 हो भने डिसेन्डिङ भ्यालु 1 हो। किन यसरी लेखियो भन्ने कुरा पनि बुझिहाल्नु भयो होला। अब यति कुरा जानिसके पछाडि तपाईँले अब चारवटा बेसिक कन्सेप्ट जान्नुपर्छ तपाईँहरूले। अब चारवटा बेसिक कन्सेप्टमा के के हो त हेर्नुहोस् है त। चारवटा बेसिक कन्सेप्टमा तपाईँको के के हो त हेर्नुहोस् है त। यहाँ पहिलो कन्सेप्ट छ तपाईँलाई फर्स्ट कन्सेप्ट, मैले यहाँनिर तपाईँलाई देखाएँ चारवटामा फर्स्ट कन्सेप्ट होइन, फर्स्ट हेर्नुहोस् है, फर्स्ट केस ल। फर्स्ट केसमा तपाईँले के कुरा बुझ्न पर्यो भने म यहाँ एउटा इक्जाम्पल दिन्छु अनि तपाईँलाई त्यही अनुसारले तपाईँलाई म बताउँछु। हेर्नुहोस् है त, फर्स्ट केसमा जस्तो क्वेसनले तपाईँलाई यहाँनिर जी दियो ल, जी कमा, हेर्नुहोस् है यहाँ जी कमा दियो। अब तपाईँलाई के दियो, अब तपाईँलाई ओ दियो, अर्को तपाईँलाई एस दियो, अर्को तपाईँलाई क्वेसनले डब्लु दियो, अनि क्वेसनले वाट गर्यो। अब हेर्नुहोस् है यहाँ, अब what come next भन्छ, कम्प्लिट the series भन्न सक्छ तपाईँलाई। अनि चारवटा अप्सन दिन्छ तपाईँलाई, जेड दिन्छ, वाई दिन्छ, बी दिन्छ अनि ए दिन्छ है। तपाईँलाई चारवटा अप्सन दियो यसरी, तपाईँलाई अप्सन एबिसिडीमा दिने हो, तपाईँलाई थाहा छैन चारवटा अप्सन। तपाईँले जुन एन्सर तपाईँलाई यहाँ चाहिँ अगाडि ए बी सी डी राखेर दिन्छ, तपाईँलाई ए एन्सर हो भने यसलाई चुज तपाईँले पोत्ने हो यसरी, यसरी तपाईँको बी एन्सर हो भने बीलाई तपाईँले के गर्ने हो, यसरी तपाईँको सेलेक्ट गर्ने हो, सी हो भने सीलाई के गर्ने हो तपाईँले त्यसरी गर्ने हो। अब हेरौँ, अब तपाईँले 7 हो जी भनेको, किन ई भने 5 भएपछि एफ भने 6, जी भने 7, के भनेको 11 हो, किनभने जे भने 10 भएपछि के भने 11, ओ भनेको आफै 15 हो, टी भनेको 20 भएपछि एस भनेको 19 हो, डब्लु भनेको के हो 23 हो। अब हेर्नुहोस् त, दुई कतिले बढ्यो? 4ले बढ्यो। कतिले बढ्यो? 4ले बढ्यो। कतिले बढ्यो? 4ले बढ्यो। कतिले बढ्यो? 4ले बढ्यो। अब 4ले बढ्नु पर्यो। 23बाट 23 प्लस 4 भने कति भयो? 27 भयो। हामीसँग अल्फाबेटमा 26 भन्दा लेटर छैन, बुझ्नु भएको छ नि? हामीसँग हेर्नुहोस् त 26 भन्दा हामीसँग एकले घट्यो। अहिले आएको छ। ल हेरौँ यहाँनिर तपाईँलाई जस्तो क्वेसन मैले तपाईँलाई साउन्ड आएको रहन्छ भने फेरि हेरौँ, मैले तपाईँलाई फेरि रिपिट गरेँ है त। यहाँनिर हेर्नु होला, जस्तो हामीले क्वेसनमा तपाईँको जस्तो सेकेन्ड केसमा, हामी सेकेन्ड केसमा छौँ, सेकेन्ड केसमा छौँ। जस्तो तपाईँको पहिलोमा वाइ लेखेको थिएँ मैले, डब्लु लेखेको थिएँ, अनि यु लेखेको थिएँ, हेर्नुहोस् त पी लेखेको थिएँ, अनि आई लेखेर वाट गरेको थियो। यो 25 हो, यो 23 हो, यो 21 हो, यो 16 हो, यो 9 हो। जस्तो यहाँ हेर्नुहोस् त, यहाँ सरी एक्स लेखेको थिएँ है मैले, यहाँ यो 24 थियो भनेपछि यो तपाईँको एकले घटेको थियो, यो 3ले घटेको थियो 24 भएपछि, यो 5ले घटेको थियो, यो 7ले घटेको थियो भने अब पालो 9ले घट्ने हो। अब 9बाट 9 घट्दा के हुन्छ? 0 हुन्छ। 0 आयो भने जहिले पनि हाम्रो के हुन्छ? जेड लेटर हुन्छ। यो कुरा तपाईँहरूले बुझ्न पर्यो है। जब डिफ्रेन्स 0 आयो भने घट्दो क्रममा, बढ्दो क्रममा कहिले पनि डिफ्रेन्स 0 आउँदैन। त्यसैले घट्दो क्रममा डिफ्रेन्स 0 आयो भने जहिले पनि हामी के गर्छौँ? जेड लेटर प्रयोग गर्छौँ है त। अर्को हेरौँ, मैले अझै तपाईँलाई अर्को इक्जाम्पल दिएँ, के गर्नु हुँदो रहेछ ल हेरौँ। तपाईँलाई जस्तो टी दियो क्वेसनले, कमा आर दियो, हेर्नुहोस् है एन दियो, अनि तपाईँलाई यसले एच दियो, अब वाट दियो। अब अप्सन ए वाई जेड तपाईँलाई बी दियो। ल त के निकाल्नुहुन्छ तपाईँले एन्सर? अब हेर्नुहोस् है त, यसमा पनि तपाईँले गर्ने भनेको कुरा त्यही नै हो। तपाईँले हेर्नुहोस् त, टी भनेको तपाईँको के हो? 20 हो। हेर्नुहोस् त, आर भनेको 18 हो, एन भनेको 14 हो, एच भनेको 8 हो। तपाईँले 2ले घट्यो, 4ले घट्यो, 6ले घट्यो, अब घट्ने पालो कति? 8ले। 8बाट 8 घट्दा फेरिमा डिफ्रेन्स 0 आयो। 0 भनेको के भयो? जेड लेटर भयो। फेरि कसरी तपाईँलाई कसैलाई डाउट लाग्ला, यहाँ हेर्नुहोस् है, यहाँ जस्तो A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z. अब सुन्नुहोस्, जस्तो तपाईँको टीबाट आर दिएको थियो, टीबाट आर दियो भनेपछि यो हेर्नुहोस् त, यो त तपाईँको आर हो, 2ले घट्यो, एन्टी क्लकवाइज गएको 14, फेरि 1 2 3 4ले घट्यो, यो त हाम्रो के हो भन्नुभएको छ, सरी यो त हाम्रो के हो? पी हो यो, बुझ्नु भएको छ नि। 14 4ले घट्यो। अब एच दिएको छ 1 2 3 4 5 6ले घट्यो। अब घट्ने पालो कति? 8ले। 1 2 3 4 5 6 7 8ले घट्दा हामी कहाँ आउँछौँ? त्यही जेडमा आइपुग्छौँ। त्यसैले तपाईँको बढ्दो क्रममा डिफ्रेन्स कहिल्यै पनि तपाईँको केमा आउँदैन? 0 आउँदैन। घट्दो क्रममा डिफ्रेन्स 0 आयो भने तपाईँहरूले के गर्नु पर्यो? जेड लेटर प्रयोग गर्नु पर्यो। त्यसैले ऐको क्वेसनमा पनि वाइ दिएको थियो, वाइ पछाडि एक्स दिएको थियो, 1ले घटेको थियो, अनि 1 2 3ले घटेको थियो, यु दिएको थियो ऐकोमा नि, योभन्दा अगाडिकोमा 1 2 3 4, अब फेरि के आएको थियो? 5ले घटेको थियो, पी दिएको थियो, अनि 1 2 3 4 5 6 7ले घटेर आई दिएको थियो, अनि 9ले घट्नु पर्थ्यो, 1 2 3 4 5 6 7 8 9ले घट्दा फेरिमा के हुन्थ्यो? 26 हुन्थ्यो अगाडिको क्वेसनमा नि। अब तपाईँले सेकेन्ड केसमा के बुझ्नु पर्यो भने 26 भन्दा एबोभ भयो भने चाहिँ -26 गर्ने फर्स्ट केसमा। सेकेन्ड केसमा चाहिँ जब डिफ्रेन्स 0 आइदियो भने, बुझ्नु भएको छ है, जब डिफ्रेन्स 0 आइदियो भने चाहिँ यहाँ चाहिँ के हुन्छ भने जेड लेटर हुन्छ। अब तपाईँले जस्तो हामी घडीमा 12 बज्यो भन्नु र 0 बज्यो भन्नु एउटै मान्छौँ, यहाँ पनि तपाईँको के हो भने 0 आउनु भनेकै तपाईँको के हो? जेड लेटर लेख्नु हो। घट्दो क्रममा 0 आयो भने तपाईँको डिफ्रेन्स तपाईँहरूले ढुक्कले 0 आउन बित्तिकै के लेख्नु होला? जेड लेख्नु होला है त। अब हामी अगाडि बढ्यौँ, हेर्नुहोस् त, अब अर्को मा हामी गयौँ। जस्तो थर्ड केसमा, मैले थर्ड केसमा तपाईँहरूलाई के क्वेसन दिएँ भने हेर्नुहोस् है, तपाईँलाई मैले यस्तो क्वेसन दिएँ, जस्तो तपाईँलाई यहाँनिर भी आयो, अनि टी आयो, अनि पी आयो, अनि जे आयो, अनि तपाईँलाई बी आयो। अब वाट आयो क्वेसन। अब तपाईँलाई अप्सनले दियो, हेर्नुहोस् है, अप्सनले दियो, टी नै दियो, आर दियो, क्यू दियो, पी दियो, तपाईँलाई अप्सन यसरी दियो। हेर्नुहोस् त, यसरी तपाईँलाई अप्सन दिइसके पछाडि तपाईँले के कुरा बुझ्न पर्यो भने अब यसमा के होला त? ल भन्नुहोस्, के हुन्छ होला, कसरी गर्ने होला? हेर्नुहोस् त, अब यो थर्ड केसमा यो 22 हो, यो 20 हो, यो 16 हो, यो 10 हो, यो 2 हो। यहाँ हेर्नुहोस् त, यो 2ले घट्यो, यो 4ले घट्यो, यो 6ले घट्यो, यो त 10 हो। अब यो 8ले घट्यो। जब 2ले 4ले 6ले 8ले घट्छ भने अब घट्ने पालो 10ले हो। अब हेर्नुहोस् है त, अब तपाईँले यहाँनिर थोरै कुरा बुझ्नुपर्छ। जस्तो तपाईँ एउटा क्वेसन आउँदा नि एदेखि जेडसम्म लेख्ने, दुईवटा क्वेसन आउँदा नि एदेखि जेडसम्म लेख्ने कुरा होइन इक्जाममा। अब हेर्नुहोस्, जब 2ले 4ले 6ले 8ले घट्यो भने अब घट्ने पालो 10ले। 22बाट 2 घटेर 20 भएको, 20बाट 4 घटेर 16 भएको, 16बाट 6 घटेर 10 भएको, 10बाट 8 घटेर 2 भएको। अब 2 चाहिँ पोजिटिभ हो, 10 चाहिँ नेगेटिभ हो, माइनस हो। 2बाट -10 घट्दा -8 हुन्छ। माइनसमा भ्यालु आयो भने 26बाट घटाउने, 26बाट 8 घटाउनु भयो भने 18 हुन्छ, 18 भनेको आर हुन्छ, त्यसैले एन्सर are हुन्छ। अझै बुझ्नु भएन भने यहाँ हेर्नु होला, ए हेर्नुहोस् त, A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z. तपाईँलाई दिएको छ भी, यो हेर, यो भी दिएको हो, भीबाट टी दिएको छ, 2ले घट्यो, टीबाट पी दिएको छ 1 2 3 4ले घट्यो, 1 2 3 4 5 6ले घट्यो, 1 2 3 4 5 6 7 8ले घट्यो। अब घट्ने पालो कतिले? 10ले। 1 2 3 4 5 6 7 8 9 10, हामी आरमा आइपुग्यौँ, त्यसैले आर गरियो। तर अब एउटा क्वेसन आउँदा नि यसो गरिरहने, यसरी गरिरहेर तपाईँको समय लस्ट हुन्छ। त्यसैले तपाईँहरूले के गर्नु पर्यो भने हेर्नुहोस् त, ए 2ले घट्यो, 4ले घट्यो, 6ले घट्यो, 8ले घट्यो, अब घट्ने पालो 10ले। यो 2 चाहिँ पोजिटिभ, यो 10 चाहिँ नेगेटिभ। अब घटाउँ, घटाउँदा फेरि -8 आयो, माइनसमा भ्यालु आयो भने 26बाट घटाउने। तेस्रो केसमा अब कति भयो? 18, 18 भनेको आर भयो। अब यति घटाइरहन पर्दैन, तपाईँलाई मुखैले आउँछ। 2ले 4ले 6ले 8ले घट्यो, अब 2बाट 10 घट्नुपर्छ, -8 आयो, -8 भनेको मुखैले क्यालकुलेसन गर्नु। अब 26बाट 8 घटाउने बित्तिकै कति आयो? 18 आयो। 18 भनेको के भयो? आर भयो। तपाईँहरूले यसरी गर्नु पर्यो। फर्स्ट केसमा 26 भन्दा एबोभ भयो भने -26 गर्ने, सेकेन्ड केसमा तपाईँको डिफ्रेन्स 0 आइदियो भने के गर्ने? तपाईँको जेड लेटर गर्ने, र थर्ड केसमा के गर्ने भने माइनसमा भ्यालु आयो भने 26बाट घटाउने। यो यहाँ सिरिजमा मात्रै होइन, यो कोडिङ डिकोडिङमा पनि काम लाग्छ, एनालोजीमा नि काम लाग्छ, यो रुल्स धेरै ठाउँमा काम लाग्छ। यो चाहिँ एकदम बेसिक कन्सेप्ट हो एकदमै तपाईँको सिरिज एन्ड सिक्वेन्स पढ्दाखेरिमा। अब मैले तपाईँलाई अझै एउटा क्वेसन दिएँ, तपाईँहरूलाई के गर्नु हुँदैछ, जस्तो तपाईँलाई क्वेसनले यहाँनिर दियो टी दियो, यहाँ एस दियो, यहाँ पी दियो, यहाँ के दियो, यहाँ डी दियो, यहाँ वाट दियो, अप्सन टी यु भी एस। ल त हेरौँ के निकाल्नु हुँदो रहेछ। ल हेरौँ, तपाईँको आफ्नो समस्या चाहिँ अहिले तपाईँले टिपेर राख्नु होला। लास्टमा तपाईँलाई केही कुरा बुझ्नु भएन भने म दुईपटक तिनपटक भन्छु, नबुझ्ने भन्ने कुरा रहँदैन। र तपाईँलाई केही रह्यो भने हामी फेरि डिस्कसन आवरमा पनि हामी डिस्कस गर्नेछौँ है। अब हेरौँ, यो टी भनेको 20 हो, यो 19 हो, यो 16 हो, यो 11 हो, यो 4 हो। यो 1ले घट्यो, यो 3ले घट्यो, यो 5ले घट्यो, यो 7ले घट्यो। अब घट्ने पालो 9ले, 4बाट 9 घट्दाखेरिमा -5 गयो, माइनसमा आएको भ्यालु 26बाट घटाउने, 26बाट 5 घटाउँदा 21 हुन्छ, 21 भनेको you letter हुन्छ। यति गर्ने भनेको कसैलाई डाउट छ भने अझै हेर्नुहोस्, 1ले घट्यो, 3ले घट्यो, 5ले घट्यो, 7ले घट्यो, अब घट्ने पालो 9ले, 4 चाहिँ प्लस 9 चाहिँ माइनस, किन माइनसमा गइरहेछ सिरिज। तपाईँलाई यदि यहाँ 1ले बढेको, 3ले बढेको, 5ले बढेको, 7ले बढेको भए 9ले बढाइन्थ्यो, 4बाट 9 बढ्दा 13 हुन्थ्यो, 13 भनेको याम गरिन्थ्यो। तर सिरिज बढ्दो क्रममा होइन, सिरिज घट्दो क्रममा हो। त्यसैले तपाईँहरूले के गर्नु पर्यो भने 1ले घट्यो, 3ले घट्यो, 5ले घट्यो, 7ले घट्यो, अब घट्ने पालो कति? 9ले घट्यो। अब 9ले घट्दा फेरिमा हेर्नुहोस् त, अब 9 घट्ने हो, 4 चाहिँ प्लस 9 चाहिँ माइनस, 4बाट 9 घट्दाखेरिमा के भयो? -5 भयो। यो माइनसमा आएको भ्यालु चाहिँ बुझ्नु भएको छ नि, जुन भ्यालु माइनसमा आएको छ यो माइनसमा आएको भ्यालुलाई तपाईँ 26बाट घटाउने, 26बाट 5 घट्दा फेरिमा कति भयो? 21 भयो। 21 भनेको you letter भयो भनेर गर्नु पर्यो है त। अब अर्को हेरौँ, अझै एउटा दिएँ मैले तपाईँलाई। जस्तो तपाईँलाई क्वेसनले डब्लु दियो अनि भी दियो, यस दियो, अनि यस पछाडि तपाईँलाई एन दियो, अनि तपाईँलाई जी दियो, अब वाट दियो। ल त निकाल्नुहोस्। अब तपाईँलाई X Y W P option. ल त के गर्नु हुँदो रहेछ हेरौँ, कसरी निकाल्नु हुँदो रहेछ हेरौँ। ल त कति निकाल्नु हुँदो रहेछ हेरौँ। WVSNG। अब वाट छ क्वेसन 23, 22, 19, 14, 7। हेर्नुहोस्, 1ले घट्यो, 3ले घट्यो, 5ले घट्यो, 7ले घट्यो, अब घट्ने पालो 9ले। 7बाट 9 घट्दा फेरिमा -2 गयो, यो प्लस यो माइनस हो, -2। 26बाट 2 घटाउँदा 24, 24 भनेको एक्स हो। माइनसमा भ्यालु आयो भने तपाईँहरूले के गर्नु पर्यो, 26बाट के गर्नु पर्यो, घटाउनु पर्यो। तर प्लसमा भ्यालु आउँदा त फेरि गर्नु पर्दैन, घटाउनु पर्दैन। यो कुरा तपाईँले के गर्नु पर्यो, बुझ्नु पर्यो है त। अब हेरौँ, अब हामी केस थर्डमा यो तरिकाले गऱ्यौँ, पक्कै तपाईँहरूले बुझ्नुभयो। अब हामी तपाईँको केस फोरमा जानेछौँ। केस फोरमा चाहिँ के कुरालाई तपाईँको ख्याल गर्नु पर्यो भने फोर्थ केसमा हेर्नुहोस् है, यहाँ फोर्थ केसमा चाहिँ तपाईँले यो कुरालाई ख्याल गर्नु पर्यो। पहिलो मैले यहाँ क्वेसन लेखेँ, जस्तो तपाईँलाई क्वेसनले के दियो भने तपाईँलाई क्यू दियो, ल हेर्नुहोस् है यहाँ, अनि टी दियो तपाईँलाई, डब्लु दियो तपाईँलाई, ल जेड दियो तपाईँलाई, ए दियो तपाईँलाई, हेर्नुहोस् है अब सी दियो, सरी डी दियो, सी होइन डी दियो, डी पछाडि तपाईँलाई वाट दियो क्वेसनले। अब हेर्नुहोस् है, यो 17 हो, यो 20 हो, यो 23 हो, यो 26 हो, यो 1 हो, यो तपाईँको के हो, 4 हो। ती तिनले बढ्दैछ, हेर्नुहोस् त, 3ले बढ्यो, 3ले बढ्यो, 3ले बढ्यो, 26मा जेड सिधै सिधै फेरि 3ले बढ्ने हो। यो ए भनेको सरी एकैछिन है, यो चाहिँ यहाँनिर तपाईँलाई यहाँनिर सी है, एकैछिन एकैछिन यहाँनिर गयो तपाईँको, यो जेड गइसकेपछि तपाईँलाई यहाँनिर गएर उसले के दिन्छ भने यहाँ सी दिन्छ है। यहाँनिर चाहिँ एकैछिन एकैछिन पर्खिनुहोस् है, यहाँनिर तपाईँलाई सी दियो क्वेसनले, एकैछिन तपाईँलाई यहाँ सी दियो, अनि सी पछाडि तपाईँलाई यहाँनिर क्वेसनले एफ दियो। हेर्नुहोस् त, अब यहाँबाट 26बाट यो 3ले बढ्यो, यो 3ले बढ्यो, यो 3ले बढ्दैछ। अब 3ले बढ्ने भनेको 26मा जेड सिधै 3 भनेको सी नै हो। तर तपाईँले सी भनेको 3 पनि हो, 29 पनि हो। कसरी 29 हो भन्नु होला भने जसरी हामी घडीमा 13 बज्ने भनेकै 1 बज्ने हो भन्छौँ, किनभने 12 पछाडि 12मा 1 जोड्दा 13 हुन्छ। त्यसैले तपाईँको यहाँ पनि 26मा जेड सिधै 27 भनेको ए हो, 1 भनेको पनि ए हो, 27 भनेको ए हो, बी भनेको 2 पनि हो, 28 पनि हो, सी भनेको 3 पनि हो, 29 पनि हो। त्यसैले हामीले यसलाई 3 माने पनि हुन्छ, 29 माने पनि हुन्छ। 29 कसरी मान्ने भन्नु होला फेरि, जब सी भनेको तपाईँको 3 हो, सी भनेको 3 हो भनेपछि यसमा तपाईँले के गर्ने, तपाईँले 26 जोड्ने, बुझ्नु भएको छ नि। सी भनेको 3 पनि हो र यसमा तपाईँले 26 जोड्नु भयो भने यो 29 पनि हुन्छ। त्यसैले तपाईँको यो 3ले बढ्यो, अब फेरि तपाईँको एफ भनेको 6 हो, 3ले बढ्यो भनेपछि अब 3ले बढाउनु पर्यो, आन्सर के भयो, आई भयो। भनेको तपाईँलाई मैले यहाँ के बुझाउन लागिरहेको छु भने जस्तो तपाईँको डिफ्रेन्स मिलेन, जस्तो हेर्नुहोस् है, जस्तो तपाईँलाई यहाँ आर दियो, अनि यहाँ गएर तपाईँलाई यु दियो, यहाँ गएर तपाईँलाई एक्स दियो, यहाँ गएर तपाईँलाई ए दियो, यहाँ गएर डी दियो, यहाँ गएर जी दियो, अनि वाट दियो भने तपाईँले के कुरा बुझ्न पर्यो भने यो 18, यो 21, यो 24, यो 1, यो 4, यो 7 छ, 3ले बढ्यो, 3ले बढ्यो, यहाँ त गएर डिफ्रेन्स मिलेन, यहाँ फेरि 3ले बढ्यो, यहाँ 3ले बढ्यो। जब सिरिजको यहाँ हेर्नुहोस् त 3 3 3ले बढ्दैछ, यहाँनिर चाहिँ तपाईँको 23ले घट्दैछ। जब सिरिजको डिफ्रेन्स मिलेन भने जहाँनिर सानो लेटर छ त्यसलाई चाहिँ डबल भ्यालु राख्ने। डबल भ्यालु राख्ने भनेको कसरी राख्ने भने यहाँ हेर्नुहोस् है, जस्तो यो दुईटामा यो 24 यो 1 हो भने यो दुईटामा कुन सानो, 1 सानो। यो 1मा तपाईँले 26 जोडिदिने, 26 जोडेपछि यो कति भयो, 27 भयो। यी अब डिफ्रेन्स मिल्यो। यी हेर्नुहोस् त 27, 24बाट 3 बढ्दा फेरिमा कति हो, 27 हो। अब ती तिनले बढ्दै जाने भयो। त्यसैले अब तपाईँले यहाँ के गर्नु पर्यो भने जब सिरिज बढ्दो बढ्दो वा घट्दो घट्दो क्रममा सिरिजको डिफ्रेन्स नमिलेमा नमिलेमा, हेर्नुहोस् है, नमिलेमा, जहाँ डिफरेन्स मिल्दैन, जहाँ डिफरेन्स मिल्दैन त्यहाँ सानो लेटरमा 26 जोडेर, 26 जोडेर है, 26 जोडेर डिफरेन्स मिलाउने, डिफरेन्स मिलाउने, यो कुरा बुझ्नु पर्यो। अब यो भनेको के यहाँ पनि भयो, हेर्नुहोस् त, जब सिरिजको डिफरेन्स मिलेन भने सानो लेटरमा के गर्ने रे, डिफरेन्स मिलेन भने जहाँ डिफरेन्स मिल्दैन त्यहाँ सानो लेटरमा 26 जोडेर तपाईँले के गर्ने, डिफरेन्स मिलाउने। यो भनेको के, तपाईँलाई म अर्को पनि इक्जाम्पल दिन्छु अनि अझै बुझ्नुहुन्छ। जस्तो तपाईँलाई क्वेसनले तपाईँलाई के दियो भने यहाँ हेर्नुहोस् है, तपाईँलाई यु दियो, बी दियो, अनि आई दियो, पी दियो, डब्लु दियो अनि वाट दियो तपाईँलाई। सपोज अब तपाईँलाई अप्सन दियो, ए दियो, बी दियो, सी दियो, डी दियो भने यो 21 हो, यो 2 हो, यो 9 हो, यो 16 हो, यो 23 हो। अब मेरो कुरा सुन्नुहोस् है, यहाँ हेर्नुहोस्, यो 7ले बढ्या छ, यो पनि 7ले बढ्या छ, यो पनि 7ले बढ्या छ, तर यो त 19ले घटेको देखिन्छ 21बाट 2 भनेपछि 3 ठाउँमा चाहिँ 7 7ले बढ्ने, एक ठाउँमा 19ले घट्ने, यस्तो हुँदैन सिरिज। जब 3 ठाउँमा 7 7ले बढ्छ भने यो अटोमेटिक 7ले बढेको हुन्छ, तर डिफरेन्स मिलेन यहाँनिर। नमिल्न बित्तिकै 21 र 2मा कुन सानो, 2 सानो, यसमा 26 जोड्ने, 26 जोड्दा 28 भयो। बी भनेको 2 पनि रहेछ, 28 पनि रहेछ भन्ने कुरा तपाईँले बुझेपछि जब अब यो 28 हो भने 21बाट 28को डिफरेन्स पनि कति भयो, 7, अटोमेटिक आफै मिल्छ। त्यसैले जब सिरिजको डिफरेन्स मिलेन भने जहाँनिर डिफरेन्स मिल्दैन त्यहाँनिर तपाईँहरूले के गर्ने, सानो लेटरमा 26 जोडेर डिफरेन्स मिलाउने। अब हेर्नुहोस् त, यो 21 थियो, यो 2 पनि हो, 28 पनि हो, भनेपछि 7ले बढ्यो भनेर डिफरेन्स मिल्यो नि त। अब यो 9 7ले नै बढ्यो, यो 16 7ले नै बढ्यो, यो 23 7ले बढ्यो। अब 7ले बढ्नु पर्यो, 23बाट 7 बढ्दा 30 हुन्छ, 30 माइनस 26 बराबर 4 हुन्छ, 4 भनेको एन्सर के हुन्छ, डी हुन्छ। जब सिरिज तपाईँको हेर्नुहोस् त 26 भन्दा क्रस गर्यो भने 26 जोड्ने, सरी 26 घटाउने, डिफरेन्स तपाईँको 0 आयो भने हामीले जेड लेटर प्रयोग गर्ने, जब सिरिज घट्दो क्रममा माइनसमा भ्यालु आयो भने 26बाट घटाउने, र चौथो केसमा जब सिरिजको डिफरेन्स मिलेन भने सानो लेटरमा 26 जोडेर डिफरेन्स मिलाउने र अटोमेटिक डिफरेन्स मिल्छ। जस्तै तपाईँलाई अझै मैले एउटा इक्जाम्पल दिएँ, अझै क्लियर बनाउने कोसिस गरेँ। जस्तो एन तपाईँलाई comma I comma D comma Y comma T comma अब क्वेसनले वाट गर्यो भने अब तपाईँले के गर्नुहुन्छ, अप्सन आउँछ तपाईँलाई, हेर्नुहोस् त जे ओ के ई आयो। ल हेर्नुहोस् त, लो त के गर्नुहुन्छ, यसो दिमाग हेर लगाउनुहोस्, हेरौँ ल त के निकाल्नुहुन्छ, ल हेर्नु होला। अब तपाईँहरूको एन्सर के आयो यहाँनिर हेरौँ है त। यो भनेको 14 हो, यो भनेको 9 हो, यो 4 हो, यो 25 हो, यो 20 हो। कतिले बढ्यो? 5ले। घट्यो कि बढ्यो? घट्यो। कतिले घट्यो? 5ले घट्यो। अब यहाँ त मिल्दैन, यो पनि 5ले घटेको छ। जब तिन ठाउँ 5ले घटेको छ नि यो अभियसली 5ले घटेको छ भनेर बुझ्ने, तपाईँ मिलाइरहनु पर्दैन। जब यो 4 आयो, यो चाहिँ तपाईँ कति आयो? 25 आयो। डी भनेको 4 आयो, वाई भनेको 25 आयो, डिफरेन्स मिलेन। कुन चाहिँ सानो यो दुइटामा? 4 सानो। यसमा 26 जोड्दा 30 हुन्छ। अहिले चाहिँ 30 भनेको ठाउँमा डी हानेको हो कि होइन? 30 माइनस तपाईँको 26 बराबर 4, 4 भनेको डी गरेको हो भने डी भनेको अब डिफरेन्स नमिल्न बित्तिकै यसलाई 26 जोड्दा 30 भयो, 30बाट 5 घट्यो भने 25 हुने हो। अब 25 5 घटाइदिउँ, 20बाट 5 घटाउँदा 15, 15 भनेको ऊ हो। जब सिरिजको डिफरेन्स मिलेन भने के गर्न पर्ने रहेछ? हामीले सानो लेटरमा 26 जोडेर डिफरेन्स मिलाउनु पर्ने रहेछ। यति कुरा तपाईँले बुझ्न पर्यो। यो चारवटा केस चाहिँ एकदम बेसिक केस हो। यो कोडिङ डिकोडिङमा पनि काम लाग्छ तपाईँलाई, सिरिज एन्ड सिक्वेन्समा पनि काम लाग्छ, एनालोजीमा पनि काम लाग्छ, भोलि म्याट्रिक्समा पनि काम लाग्छ, धेरै ठाउँमा काम लाग्छ। त्यसैले हजुरहरूले यति कुराहरू यसको लागि बेसिक कन्सेप्ट चाहिँ बुझ्न अत्याधिक आवश्यक छ है। अब यो बेसिक कन्सेप्ट भइसके पछाडि अब तपाईँलाई सिरिज एन्ड सिक्वेन्सबाट कसरी क्वेसन गर्छ, के केबाट क्वेसन गर्छ भन्नेतर्फ मैले लगेँ। अब हेर्नुहोस्, योबाट तपाईँलाई के हुन्छ भन्नु होला भने यसको हिन्ट्स भनेर लेख्नुहोस्। यो हिन्ट्समा एक नम्बरमा तपाईँलाई केबाट क्वेसन गर्न सक्छ भन्दा रेगुलर नम्बरबाट क्वेसन गर्न सक्छ, रेगुलर नम्बर। दोस्रोमा difference of regular number, difference of regular number, regular number है। तेस्रोमा तपाईँको अड, अड अब्लिक इभन है, यो अड अथवा इभन नम्बरबाट क्वेसन गर्न सक्छ तेस्रोमा। चौथोमा तपाईँलाई difference of odd or even, difference of odd or even, even नम्बरबाट गर्न सक्छ। पाँचमा तपाईँलाई यसले प्राइम नम्बरबाट क्वेसन गर्न सक्छ, प्राइम नम्बर। छमा डिफरेन्स अफ प्राइम नम्बरबाट, difference of prime number, prime नम्बरबाट गर्छ। सातमा तपाईँलाई यसले स्क्वायर नम्बरबाट क्वेसन गर्न सक्छ, स्क्वायर नम्बर। यो अल्फाबेटमा गर्ने हो नि, फेरि न्युमेरिकलमा होइन नि फेरि। अब तपाईँलाई आठमा गर्न सक्छ डिफरेन्स अफ स्क्वायर नम्बरबाट, हेर्नुहोस् त, difference of square number, square नम्बरबाट। नौमा तपाईँलाई गर्न सक्छ यसले, हेर्नुहोस् त, जम्मल मिनिङफुल, जम्मल मिनिङफुल सिरिजबाट। अनि तपाईँलाई 10मा गर्न सक्छ यस्तै स्ट्रेट लाइनबाट, स्ट्रेट लाइन सिरिजबाट। र तपाईँलाई 11मा गर्न सक्छ डबल सिरिज र 12मा गर्न सक्छ ट्रिपल सिरिज, ट्रिपल। ल हेर्नुहोस् है, तर यो सिरिज एन्ड सिक्वेन्स पढाउँदा फेरि या पढ्दा फेरिमा कति साथीहरूलाई series and sequence alphabet ABCD गर्दै त्यही घुमाए मात्र मिल्छ भन्ने हुन्छ। त्यो तपाईँको त्यसरी मात्र होइन, यो 12वटा केसभन्दा अल्फाबेटमा सोध्ने ठाउँै छैन। यो यसको मतलब कुनै स्ट्यान्डर्ड रुल छैन, काहीँ तपाईँको यो युनिभर्सल ट्रुथ पनि होइन। यो म आफैले क्रिएट गरेको हो, यो मेरो आफ्नै क्रिएसन हो। यति लेभलबाट तपाईँले हेऱ्यो भने मेरो यो यत्रो 10-11 वर्षको टिचिङ अवधिमा तपाईँको यति लेभलबाट हेऱ्यो भने यहाँभन्दा बाहिर गएर यसले क्वेसन गर्ने वाला छैन। तपाईँ यति 12वटा कुरालाई मजाले बुझ्नुभयो भने इन अफ हो, यहाँभन्दा दायाँ बायाँ केही पनि सोच्नै पर्दैन, के आउँछ कस्तो आउँछ भनेर तपाईँ खोजिरहनै पर्दैन है। त्यसैले तपाईँले हामी यो 12वटा हेङ्स मध्येबाट तपाईँको सिरिज एन्ड सिक्वेन्समा म तपाईँलाई हरेक टपिक्स पढाउँदाखेरिमा बेसिक कन्सेप्ट अनि तपाईँलाई अहिलेको 4वटा बेसिक कन्सेप्ट देखाएँ, अनि अब यो यसरी यो 12वटा लेभलबाट भन्दा यसले क्वेसन गर्न सक्ने होलै ठाउँ छैन यो अल्फाबेटमा होला। तपाईँको अर्को कन्टिन्युसमा अर्को प्याटर्न छ अनि अदर्समा अर्को प्याटर्न छ, आफ्नै ठाउँमा छ। तर यो अल्फाबेटमा यो 12वटा भन्दा दायाँ बायाँ तपाईँ जाँदै जाँदैन, ढुक्कले म यहाँ जे पढाउँछु त्यो कुरालाई ठ्याक्क नोटिस गर्नुभयो, यति कुरालाई बुझ्नुभयो भने तपाईँले जस्तो क्वेसन आए पनि मिलाउनुहुन्छ, ढुक्कले तयारी गर्दा हुन्छ है त। अब हेरौँ यो तपाईँको 12वटा मध्येबाट अब क्वेसन यो 12वटाले भनेको के के त, अब हामी त्यतातिर लाग्छौँ। हेर्नुहोस् है त, लेखी भ्याउनु भयो होला पक्कै कि लेखी भ्याउनु भएको छैन? ल लेखी भ्याउनु भएको छैन, अझै एकछिन लेख्नु होला। ल हेरौँ, अब एक नम्बर छ रेगुलर नम्बर, दोस्रोमा छ डिफरेन्स अफ रेगुलर नम्बर, तेस्रोमा अर्डर इभन नम्बर, चौथोमा difference of odd or even number, पाँचौँमा prime number, छैटौँमा हेर्नुहोस् त डिफरेन्स अफ प्राइम नम्बर, सातौँमा स्क्वायर नम्बर, आठौँमा डिफरेन्स अफ स्क्वायर नम्बर, नौमा जम्बल मिनिङफुल सिरिज, 10मा छ स्ट्रेट लाइन सिरिज र 11मा छ डबल सिरिज, 12मा छ ट्रिपल सिरिज है। यो अन्तर्गत अब हामीले हेर्नुहोस् त, अब हामी हेर्छौँ अब पहिलो रेगुलर नम्बर। रेगुलर नम्बरबाट खासै क्वेसन गर्दैन। रेगुलर भनेको के भन्नु होला भने जस्तो C D E F what गर्यो भने कसले गर्न सक्दैन, जसले पनि गर्न सक्छ, बुझ्नु भएको छ नि। अब जी जसले पनि गरिहाल्छ। तर रेगुलर नम्बर गर्दा नि यसरी क्वेसन गर्ने होइन। रेगुलरमा जस्तो तपाईँलाई टिसिएक्स गरेर दिन्छ है, अब तपाईँलाई यु अनि तपाईँलाई डी अनि तपाईँलाई के गरेर दिन्छ भने यसले डब्लु दिन्छ है, अब तपाईँलाई दिन्छ भी अनि तपाईँलाई ई अनि तपाईँले फेरि के दिन्छ भने उसले भी नै दिन्छ है। अब तपाईँलाई दिन्छ अर्को फेरि तपाईँलाई डब्लु डब्लु, अनि यसले चाहिँ एफ, अनि तपाईँलाई हेर्नुहोस् त यु दियो, अब वाट दियो, रेगुलर नम्बर दिँदा नि यसरी ती तिनवटा बनाएर दिन सक्छ। अब यसरी ती तिनवटा आयो भने तपाईँले फर्स्टको रिलेसन फर्स्टसँग हेर्ने, टीबाट यु, युबाट भी, भीबाट डब्लु, डब्लुबाट अब के गर्ने एक्स गर्ने ई। अब सीबाट डी, डीबाट ई, ईबाट एफ, एफबाट अब के जी, यसरी हेर्ने। अब एक्सबाट डब्लु एकले घट्यो, डब्लुबाट भी एकले घट्यो, भीबाट यु एकले घट्यो, युबाट एक घट्दा टी एकले घट्यो। यो हो रेगुलर नम्बर भनेको। रेगुलरमा आउने हुँदा हामी के भन्छौँ रेगुलर नम्बर, बुझ्नु भएको छ नि। हेर्नुहोस् त दुईटामा आयो भने दुईटालाई हेर्ने, तिनटामा आयो भने तिनटालाई हेर्ने। जस्तो दुईटामा आयो भनेको भोलि तपाईँलाई बी दिने अनि आर दिने अनि डी दिने अनि पी दिने अनि एफ दिने एन दिने अनि तपाईँलाई एच दिने एल दिने। वाट गर्यो भने बीबाट डी दुईले बढ्यो, एफ दुईले बढ्यो, एच दुईले बढ्यो, अब जे दुईले बढ्ने 10, 18, 16, 14, 12, अब फेरि यो पनि के 10, जे जे गर्ने। यसरी डबलमा आयो भने फर्स्टको फर्स्टसँग हेर्ने, सेकेन्डको सेकेन्डसँग हेर्ने, थर्डको थर्डसँग हेर्ने, त्रिपलमा आयो भने डबलमा आयो भने फर्स्टको फर्स्टसँग, सेकेन्डको सेकेन्डसँग गर्ने। यो हो रेगुलर नम्बर। रेगुलर नम्बर भनेको यसरी आउँछ, हामी यसलाई के भन्छौँ रेगुलर नम्बर भन्छौँ है त। अब त्यो पछाडि तपाईँको हेर्नुहोस् त डिफ्रेन्स अफ रेगुलर नम्बर भने के हो त भन्दा तपाईँलाई यसरी क्वेसन गरिदिन्छ डिफ्रेन्स अफ रेगुलर नम्बर। ल हेर्नुहोस् यहाँ, जस्तो तपाईँलाई यहाँनिर गएर जी दियो, यहाँ गएर एच दियो, यहाँ गएर जे दियो, यहाँ गएर डब्लु दियो, सरी यहाँ गएर एम दियो है, एम है यो एम, तपाईँलाई एम दियो, यो चाहिँ तपाईँको एम, मैले यतापट्टि लेखेँ ल एम, एम दियो। अब तपाईँलाई यसले यहाँ वाट गर्यो भने यो 7, यो 8 एकले बढ्यो, यो 10 दुईले बढ्यो, यो 13 तिनले बढ्यो, अब बढ्ने पर्यो 4ले, 13बाट 4 बढ्दा कति 17, 17 भनेको क्यू। यो हो डिफ्रेन्स अफ रेगुलर नम्बर भनेको। 1 2 3 4ले बढ्छ या 1 2 3 4ले घट्छ, बुझ्नु भएको छ नि। यसलाई भन्छ डिफ्रेन्स अफ रेगुलर नम्बर। यो त्यति इम्पोर्टेन्ट होइन, त्यो सजिलो पनि छ, बुझ्नुभयो होला। अब जस्तो दोस्रोमा छ तपाईँको अर्डर इभन, जस्तो दोस्रोमा अड अर इभनमा छ, अर्डर इभनमा के छ भन्नु होला भने यो यसरी क्वेसन गर्ने होला। जस्तो तपाईँलाई डी दियो, ए सरी डी पछाडि एफ दियो होला, तपाईँलाई एफ, एच दियो, जे दियो, एल दियो, एन दियो, वाट गर्यो ल। अब अर्को तपाईँलाई गर्यो, दोस्रोमा क्वेसन गर्यो, तपाईँलाई जी दियो, आई दियो, के दियो, एम दियो, अब ओ दियो, तपाईँलाई क्यू दियो, अब वाट दियो। यो 4 6 8 10 12 14 आयो, अब 16 भन्नुभएको छ नि, यो इभनमा आयो, 16 भनेको पी हो, यो 7, यो 9, यो 11, यो 13, यो 15, यो 17। हेर्नुहोस् त 7 9 11 13 15 17 भएपछि अब कति 19, 19 भनेको एस। इभनमा आयो भने इभन, अडमा आयो भने अड, अड अर इभन भनेको यही हो, केही पनि गाह्रो छैन। तपाईँले नम्बरिङ जान्नु पर्यो, 1 देखि 26 सम्मको नम्बरिङ जानेपछि अल्फाबेटको जस्तो सुकै आए पनि तपाईँले यसमा केही पनि गाह्रो छैन। हेर्नुहोस् त 4ले 6ले 8ले 10ले 12 14 16 अब एन्सर। हेर्नुहोस् त 7 9 11, के भने 11 हो, एम भने 13, ओ भने 15, क्यू भने 17, अब कति 19 हो, 19 भनेको एस। यसरी गइरहेछ। हेर्नुहोस् त 2 4 6 8 10ले गइरहेछ। एउटा भने हेर्नुहोस् त 4 6 8 10 भनेको तपाईँको इभन नम्बरमा हो भने तपाईँले 7 9 11 13 15 17 19 भनेको चाहिँ के हो तपाईँको अड नम्बरमा हो। अड र इभन भनेको यो हो भने अब तपाईँलाई डिफ्रेन्स अफ अर्डर इभनमा आयो भने कसरी क्वेसन आउँछ त भने हेर्नुहोस् है यहाँ तपाईँलाई यहाँ कसरी क्वेसन आउँछ। जस्तो तपाईँलाई डिफ्रेन्स अफ अर्डर इभनको है अब इक्जाम्पल, जस्तो तपाईँलाई क्वेसनले दियो, तपाईँलाई यु दियो ल, यु पछाडि एस दियो ल, एस पछाडि तपाईँलाई हेर्नुहोस् त ओ दियो ल, अनि तपाईँलाई ओ पछाडि आई दियो ल, अब आई पछाडि तपाईँलाई ए दियो, अब वाट गर्यो। अब हेर्नुहोस् त यस्तो क्वेसन आयो भने यो 21 हो, यो 19 हो, यो तपाईँलाई 15 हो, यो 9 हो, यो 8 हो। ए 2ले घट्यो, ए 4ले घट्यो, ए 6ले घट्यो। हेर्नुहोस् त यो 1 है हो, यो ए भने 1, अब कतिले घट्यो 8ले घट्यो। अब 2ले 4ले 6ले 8ले घट्यो भने अब घट्ने पालो कति 10ले। अब 1बाट 10 घट्नु पर्यो, 1 भनेको प्लस हो, 10 भनेको माइनस हो, किन घट्दो छ। अब 1बाट 10 घट्दा फेरिमा माइनस 9 हुन्छ। अब माइनसमा भ्यालु आयो भने हामी के गर्छौँ 26बाट घटाउँछौँ। अब 26बाट तपाईँले 9 घटाइरहनुपर्छ त मुखैले गर्न सकिन्न, 26बाट 9 घटायो भने 17, 17 भनेको क्यू भनेर यसरी गर्न सक्नु पर्यो। त्यसैले तपाईँले हेर्नुहोस् त अहिलेको चारौँको तेस्रो रुल्सलाई यहाँ प्रयोग हुन्छ, यस्तो ठाउँ ठाउँमा बिच बिचमा आइरहन्छ भनेर बेसिक कन्सेप्ट पढेको हो। जस्तो हेर्नुहोस् त 2ले घट्यो, 4ले घट्यो, 6ले घट्यो, 8ले घट्यो, अब घट्ने पालो 10ले, किनभने यो त तपाईँको 1 हो, 1बाट 10 घट्नु पर्यो। 1बाट 10 घट्दा -9 आयो, माइनसमा भ्यालु आयो भने 26बाट घटाउने, 26बाट 9 घटाउनु पनि 17, 17 भनेको के भयो? क्यू भयो। यसरी गर्नु पर्यो। 26 हेर्नुहोस् त, भन्दा एबोभ भयो भने -26 गर्ने, डिफ्रेन्स 0 आयो भने जेड गर्ने, माइनसमा भ्यालु आयो भने 26बाट घटाउने र डिफ्रेन्स मिलेन भने सानो लेटरमा 26 जोडेर डिफ्रेन्स मिलाउने भनेर हामीले चारवटा कन्सेप्ट अहिले हामीले पढिसकेका छौँ र हामी त्यसरी गर्नुपर्छ भन्ने कुरा हजुरहरूले बुझ्नुभयो होला। अब हामी यसको साथसाथै के गर्छौँ भने अर्को तपाईँलाई मैले क्वेसन दिएँ। हेर्नुहोस् यहाँ तपाईँलाई क्वेसन दियो, भोलि क्वेसनले तपाईँलाई डी दियो, अनि ई दियो, एच दियो, एम दियो, अब तपाईँलाई टी दियो, अब वाट दियो तपाईँलाई। ल अनि अप्सन दियो, सी दियो, बी दियो, डी दियो अनि ई दियो। ल त के गर्नुहुन्छ हेरौँ, ल त हेरौँ तपाईँले के गर्नुहुँदो रहेछ। ल त निकाल्नुहोस् के गर्नुहुन्छ हो। ल हेर्नुहोस् यहाँ, अब यहाँ 4 5 8 13 यो 20 हो। 1ले बढ्यो, 3ले बढ्यो, सबै बढेको, 5ले बढ्यो, अब 7ले बढ्यो, अब बढ्ने पालो 9ले। 20बाट 9 बढ्यो भने 29 हुन्छ, 29 माइनस 26 भनेको 3 हुन्छ, 3 भनेको सी हुन्छ। यसरी गर्नु पर्यो। अहिले बढ्दोमा आयो, कहिले घट्दोमा आउँछ। भनेपछि 1 3 यही हो डिफरेन्स अफ अर्डर इभन भनेको। यो अडमा आयो, सधैँ घट्दोमा आउँछ छैन, सधैँ बढ्दोमा आउँछ पनि छैन। अहिले यहाँ बढ्दोमा आयो, तपाईँलाई भोलि घट्दोमा दिन पनि सक्छ। तपाईँले जस्तो तपाईँलाई यहाँनिर क्वेसनले ल डब्लु दियो, तपाईँलाई यहाँनिर गएर भी दियो, 1ले घट्यो, अनि यहाँ गएर एस 3ले घटाएर दियो, अनि तपाईँलाई यहाँ गएर 5ले घटाएर दिन्छ, यहाँ गएर तपाईँलाई 7ले घटाएर दिन्छ। यहाँ वाट गर्यो भने यो 23, यो 22, यो 19, यो 20, यो 7, सरी यो 14, यो 7। हेर्नुहोस् है, अब यो 1ले घट्यो, हेर्नुहोस् त 3ले घट्यो, 19बाट तपाईँको 14 भनेको 5ले घट्यो, अब यो 7ले घट्यो, अब घट्ने पालो 9ले, माइनसमा आयो भने 7बाट 9 घटाउने भनेको -2, माइनसमा भ्यालु आउन बित्तिकै 26बाट घटाउने, 26बाट 2 भने 24, 24 भने एक्स। यहाँ चाहिँ बढ्दोमा छ, यहाँ चाहिँ बढ्दोमा, यहाँ चाहिँ घट्दोमा। बढ्दामा 26बाट घटाउने, 26 घटाउने, बढ्यो भने 29 आयो, 29बाट तपाईँ 26 घटायो बढ्दोमा। तर माइनसमा भ्यालु आयो भने चाहिँ 26बाट माइनसमा आएको भ्यालु घटाउने। तपाईँले यति कुरा बुझ्न पर्यो र यो हो डिफरेन्स अफ अर्डर इभन भनेको। कसैलाई डाउट छ भने अझै भने 26 भन्दा एबोभ भयो भने चाहिँ -26 घटाउने, तर डिफरेन्स माइनसमा आयो भने चाहिँ के गर्ने, 26बाट माइनसमा आएको भ्यालु घटाउने। क्लियर हुनुहुन्छ होला भन्ने आशा राखेँ। अब हेरौँ यो पछाडि तपाईँको अर्डर इभन पनि भइयो, डिफरेन्स अफ अर्डर इभन पनि भइयो। अब प्राइम नम्बर, प्राइम नम्बर भनेको के हो भने तपाईँलाई प्राइम नम्बरबाट यहाँ हेर्नुहोस् त, प्राइम नम्बर भनेको नेपालीमा रुट सङ्ख्या, रुट सङ्ख्या हेर्नुहोस् है, रुट सङ्ख्या हो। अब तपाईँलाई लाग्ला यहाँनिर कसरी सोध्छ हो। अब तपाईँलाई क्वेसन यसरी सोध्छ है, तपाईँलाई यहाँ बी दिन्छ, यहाँ सी दिन्छ, यहाँ तपाईँलाई ई दिन्छ, यहाँ तपाईँलाई अब यसले के दिन्छ भने के दिन्छ, अनि यहाँ वाट दिन्छ, अनि अप्सन डब्लु दिन्छ, डब्लु होइन ल तपाईँलाई आर दियो, ल अप्सन are दियो, यो आर है, पी दियो, अनि तपाईँलाई एम दियो अप्सन, अनि सी दियो, यसरी दिन्छ भने अब तपाईँलाई अथवा ओ दियो, ल सीको ठाउँमा पनि ओ, आरपिएमओ दियो अप्सन। ल अब तपाईँले हेर्नुहोस् है, यहाँ यो 2 हो, यो 3 हो, यो 5 हो, यो 7 हो। अब यसो गर्नुहुन्छ, 1ले बढ्यो ठिक छ, 2ले बढ्यो ठिक छ, फेरि 2ले बढ्यो गर्नुभयो। अब तपाईँको दिमागमा केले तपाईँलाई यहाँनिर जी पनि दिन सक्छ, उसले यसरी दिन सक्छ। भोलि तपाईँलाई बी दिएर, सी दिएर, ई दिएर, जी दिएर, के दिएर, वाट गरेर यो अप्सन दिन पनि सक्छ। यसरी दिन पनि सक्छ, केही फरक पर्दैन। यसरी दिँदा पनि केही फरक पर्दैन, यसरी दिँदा पनि सक्छ भोलि तपाईँलाई यसरी नदिकन। अनि यो 2 लेख्नुभयो, यो 3, यो 5, यो 7, यो 11 गर्नुभयो। यसो हेर्नुहुन्छ, 1ले बढ्यो, 2ले बढ्यो, फेरि 2ले बढ्यो, अनि 4ले बढ्यो। अब तपाईँ के भन्नुहुन्छ, क्वेसन रङ छ भन्नुहुन्छ। किनभने जब 1को डिफ्रेन्स, 2को डिफ्रेन्स, 4को डिफ्रेन्स छ भने यो बिचमा 3को डिफ्रेन्स हुनुपर्थ्यो, त्यसैले भएन, क्वेसन रङ हो भन्नुहुन्छ। तर त्यो होइन। किन होइन भने जब तपाईँको डिफ्रेन्स मिलेन भने तपाईँहरूले यो कतै प्राइम नम्बर त होइन भनेर बुझ्नुहोस्। प्राइम भनेको के भन्नु होला भने आफू र एकले मात्र भाग जाने सङ्ख्यालाई प्राइम नम्बर भनिन्छ। त्यसैले पहिलो प्राइम नम्बर 2 हो। फेरि 1 हो भन्नुभयो भने गलत, 1 प्राइम नम्बर होइन, 1 not composite not prime, न त यो संयुक्त सङ्ख्या हो न त तपाईँको प्राइम चाहिँ तपाईँको रुट सङ्ख्या हो 1। पहिलो प्राइम नम्बर 2 हो, अनि 3 हो, अनि 5 हो, अनि 7 हो, अनि 7 पछि 9 होइन प्राइम नम्बर, 9लाई 3ले पनि भाग जान्छ, बुझ्नु भएको छ नि। आफू र एकले मात्र भाग जाने नम्बरलाई हामी प्राइम नम्बर भनिन्छ। त्यसैले 9 प्राइम नम्बर होइन, 11 हो, 13 हो, 17 हो, 19 हो, 23 हो, 29 हो, 31 हो, 37 हो, 41 हो, यो कुरा बुझ्न पर्यो। त्यसैले हेर्नुहोस् त, अब डिफ्रेन्स नमिल्ने बित्तिकै 2 3 5 7 11 आयो भने अब 13, 13 भनेको एम हो भनेर यसरी गर्नु पर्यो। त्यसैले तपाईँलाई भोलि यो लेभलमा सोधिदियो भने त चिप्लिहाल्यो। त्यसैले तपाईँले के कुरा कन्फिडेन्ट हुनु पर्यो भने जब डिफ्रेन्स नमिल्ने बित्तिकै कतै प्राइम नम्बर त होइन भनेर हजुरहरूले यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब हेर्नुहोस् यहाँनिर म तपाईँलाई के कुरा लेखाउँछु भने प्राइम नम्बर भनेको के भन्ने कुरा चाहिँ तपाईँलाई 1 देखि 100 सम्म यति चाहिँ जान्नै पर्छ है। तपाईँहरूले 1 देखि 100 सम्म 25वटा प्राइम नम्बर छ, त्यो हो 2 3 5 7 11 13 17 19, हेर्नुहोस् त 23 29। अब तपाईँले 31 37 41 43 47 53 अनि तपाईँको 59 61, 61 पछाडि तपाईँको अब हेर्नुहोस् त 67 र 71। अब त्यो पछाडि तपाईँको 73, 73 पछाडि 79, 79 पछि 83 अनि 89 अनि 97। यो यति चाहिँ तपाईँको के हो, प्राइम नम्बर हो। तपाईँले यो कुरा चाहिँ बुझ्नु पर्यो है सबैजनाले। यति चाहिँ तपाईँको 1 देखि 25 100 सम्म 25वटा प्राइम नम्बर छ, यो 25वटा प्राइम नम्बर चाहिँ जान्नु पर्यो। र अब यहाँबाट तपाईँलाई क्वेसन के सोध्छ, कसरी सोध्छ भन्नु हो भने प्राइम अल्फाबेट चाहिँ जम्मा 9वटा मात्रै छन्, यो पनि लेखेर राख्नु होला। प्राइम अल्फाबेट, यो प्राइम अल्फाबेट चाहिँ 9वटा छ, त्यो हो बी हो, सी हो, अनि ई हो, अनि जी हो, अनि के हो, अनि एम हो, अनि क्यू हो, अनि एस हो, अनि डब्लु हो। यति हो प्राइम अल्फाबेट। फेरि भन्नु होला, अरू खै त भन्नु होला, 23 भन्दा माथि अर्को 29 हो, 29 माइनस 26 भनेको 3 हो, 3 भनेको सी आइसकेको छ। त्यसैले प्राइम अल्फाबेट जम्मा 9वटा छ, यो 9वटा प्राइम अल्फाबेटबाट तपाईँलाई क्वेसन गर्न सक्छ। भोलि तपाईँलाई क्वेसनले यसरी डब्लु दियो, अनि डब्लु पछाडि तपाईँलाई एस दियो, अनि क्यू दियो, भोलि तपाईँलाई एम दिएर वाट गर्यो भने तपाईँले बुझ्नु पऱ्यो कि डब्लु पछाडि एस, एस पछाडि क्यू, क्यू पछाडि एम, एम पछाडि के हो भनेर यति मध्येबाट कुनैबाट क्वेसन गर्न सक्छ। तपाईँहरूले त्यहाँसम्म चाहिँ बुझ्न पर्यो। अब तपाईँलाई भोलि जसरी पनि क्वेसन गर्न सक्छ। प्राइम अल्फाबेट भनेको यति मध्ये लेटर मध्येबाट कुनैबाट गर्ने हो, यो कुरा बुझ्न पर्यो है। हेर्नुहोस् त, अब प्राइम अल्फाबेट भोलि तपाईँलाई भोलि बीबाटै गर्छ भन्नु छैन, तपाईँलाई ईबाट दिन सक्छ, अनि जी दिएर, के दिएर, अनि एम दिएर तपाईँलाई वाट गर्यो भने यो 5, यो 7, यो 11, यो 13 भयो भने पनि अब तपाईँले 17 गर्नु पर्यो। 17 भनेको क्यू हो भनेर बुझ्न पर्यो। जब डिफ्रेन्स मिलेन, केही मिलेन भने तपाईँले के बुझ्न पर्यो भोलि प्राइम, यो कतै प्राइम नम्बर त क्वेसन गरेको होइन भनेर बुझ्न पर्यो। अब तपाईँलाई भोलि क्वेसनले यसरी दिन सक्छ भोलि फेरि, जस्तो तपाईँलाई सी दिने, अनि ई दिने, अनि एच दिने, अनि तपाईँलाई एच पछाडि फेरि तपाईँलाई एम दिने, हेर्नुहोस् है एम दिने, एम पछाडि तपाईँलाई टी दिने, अनि तपाईँलाई वाट दिने, अनि वाट दिइसकेपछि तपाईँलाई अप्सन चाहिँ ई दिने, एफ दिने, अनि तपाईँलाई जी दिने, एच दिने गर्यो भने यो 3, यो 5, यो 8, यो 13, यो 20, डिफ्रेन्स 2 को, डिफ्रेन्स 3 को, डिफ्रेन्स 5 को, डिफ्रेन्स 7 को भएपछि मान्छे झ्याप्पै झुक्किहाल्छ। 2 3 5 7 गर्न बित्तिकै 9 को डिफ्रेन्स हानिदिन्छ, गलत। किनभने जब यहाँ 1 भइदिएर 1 3 5 7 को डिफ्रेन्स भइदिएको भए 9 को डिफ्रेन्सले जानुहुन्थ्यो। तर जब 2 3 5 आएपछि तपाईँ फेरि मान्छे यस्तो हुन्छ इक्जाममा तपाईँको आधा होस त उडाइसकेका हुन्छ, जब 2 3 5 7 आउँदैन ऊ 9 को डिफ्रेन्स खोजिरहेको हुन्छ त्यहाँनिर। जब 1 3 5 7 आयो भने पो 9 को डिफ्रेन्स खोज्ने, तर तपाईँको जब 2 आइरहेछ, 3 आछ, 5 आछ, 7 आछ भने अब तपाईँ 11ले जानु पर्यो। अब 20बाट 11 बढ्दा फेरिमा भनेको 31 हो, 31 माइनस 26 भनेको 5 हो, 5 भनेको आन्सर के हो, ई हो। यसरी तपाईँलाई झुक्काउँछ। तपाईँले यहाँनिर यसरी बुझ्न पर्यो डिफ्रेन्स कसरी आउँदैछ, अडमा आउँदैछ कि इभनमा आउँदैछ कि प्राइममा आउँदैछ कि तपाईँले त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। तपाईँ जस्तो 1 3 5 7 आयो भने 9ले बढ्ने, 2 3 5 7ले आयो भने 2, 2 यस्तो नम्बर हो प्राइम भइकन पनि इभन भइकन पनि प्राइम नम्बर एउटै मात्र नम्बर हो, त्यो हो 2। कम्पोजिट नम्बर भनेको तपाईँलाई थाहा छ होला, संयुक्त सङ्ख्या, पहिलो कम्पोजिट सङ्ख्या भनेको तपाईँको कति हो? 4 हो। 1 कम्पोजिट पनि होइन, प्राइम पनि होइन, 2 फर्स्ट प्राइम नम्बर हो, 3 सेकेन्ड प्राइम नम्बर हो, 4 चाहिँ तपाईँको के हो? फर्स्ट कम्पोजिट नम्बर हो। कम्पोजिट नम्बर भनेको संयुक्त सङ्ख्या मैले भनेको छु, बुझ्नु भएको छ होला, आफूले पनि भाग जाने अरूले पनि भाग जाने। यसैले तपाईँले यो कुरा बुझ्न पर्यो। अब यो छ प्राइम नम्बर, यो छ difference of prime number. Difference of prime number भनेको के रहेछ? 2 3 5 7 11 यस्तो नम्बरको डिफरेन्समा आउने। भोलि 5बाट सुरु हुन पनि सक्छ, 5 7 11 13 17 19 हुन पनि सक्छ। यो कुराहरू तपाईँले नम्बरिङ गरेपछि तपाईँले यो कुरा बुझ्नुपर्छ। यसरी गर्ने हो। यसमा हेर्नुहोस् है, यो लेभलबाट क्वेसन गर्न सक्छ है। यहाँसम्म गएर तपाईँले न त बुकहरूमा भेट्नुहुन्छ न त तपाईँको यहाँसम्म गाइडलाइन्स पाउनुहुन्छ। त्यसैले तपाईँले यतिसम्म चाहिँ मैले तपाईँलाई गाइडलाइन्स दिइरहेको छु, यो गाइडलाइन्सलाई फलोअप गर्नु पर्यो हजुरहरूले है त। अब तपाईँको हामी त्यो पछाडि छ स्क्वायर नम्बरमा। स्क्वायर नम्बरमा चाहिँ क्वेसन के गरेर सोधिन्छ भने तपाईँलाई क्वेसनले यो स्क्वायर नम्बर सिरिज हो भन्दैन, कम्प्लिट the series भन्ने हो। तपाईँलाई ए दिन्छ, डी दिन्छ, आई दिन्छ, पी दिन्छ, वाई दिन्छ, वाट गर्छ। अप्सन जे एन एच पी दिन्छ तपाईँहरूलाई। यो 1, यो 4, यो 9, यो 16, यो 25। 4 हेर्नुहोस् त, 1 छ, 4 छ, 9 छ, 16 छ, 25 छ भनेपछि 1को स्क्वायर, 2को स्क्वायर, 3को स्क्वायर, 4को स्क्वायर, 5को स्क्वायर आएको छ। अब आउनु पर्यो कतिको? 6को स्क्वायर आउनु पर्यो। 6को स्क्वायर 36 हो। 36मा त हाम्रो लेटर छैन, माइनस 26 बराबर 10, 10 भनेको कुन हो? जे हो। त्यसैले एन्सर के हो? जे हो। तपाईँलाई यति सोधे त मिलाइहाल्नुहुन्थ्यो, कुनै डाउटै थिएन, किनभने 1 4 9 16 25 अब 36। तर क्वेसन तपाईँलाई भोलि के गर्छ भने यहाँ हेर्नुहोस् है, ध्यान दिनुहोस्, ए डी I P, अब तपाईँलाई हेर यहाँ वाट गरेर यहाँ जे दिन्छ क्या। अनि मान्छेले के गर्छ भने 1 4 9 16 यो 10 लेख्छ। अब दिमाग उसको पुग्दैन त्यहाँ स्क्वायर नम्बर हो भनेर। जब यो 1को स्क्वायर, 2को स्क्वायर, 3को स्क्वायर, 4को स्क्वायर यो 16 भएपछि अब आउनुपर्छ 5को स्क्वायर why आउनुपर्छ। अनि यो कसरी 10 चाहिँ 6को स्क्वायर हो भन्नुभयो भने जब डिफ्रेन्स मिलेन भने यसमा 26 जोड्ने भने हो कि होइन, अनि यो 36 हो, 36 भने जे हो। त्यही भएर तपाईँलाई डिफ्रेन्स मिलेन भने जहाँनिर मिल्दैन सानो लेटरमा डबल भ्यालु राख्ने भनेको कारण यही हो। त्यसैले 1को स्क्वायर, 2को स्क्वायर, 3को स्क्वायर, 4को स्क्वायर, यो जे भनेको 6को स्क्वायर हो, 10 पनि हो, 26 जोड्दाखेरिमा 36 पनि हुन्छ 6को स्क्वायर। अब यहाँ चाहिँ के हुनुभयो एन्सर? 25 हुने भयो वाइ। तपाईँलाई भोलि यो तरिकाले के गर्छ क्वेसन सोध्छ, त्यसैले तपाईँले यहाँनिर बिगार्नु भएन। मैले फेरि रिपिटेड गरेँ, तपाईँलाई ए दिन्छ, अनि डी दिन्छ, आई दिन्छ, पी दिन्छ, वाट गरेर उतापट्टि तपाईँलाई जे दिन्छ यहाँ यो भनेको 1 हो, यो 4 हो, यो 9 हो, यो 16 हो, यो 10 पनि हो, 36 पनि हो भनेर बुझ्न पर्यो। फेरि कसरी सर हामी त्यो 36 हो भनेर जान्ने भन्नु होला। जब 1 4 9 16 आएपछि अब यहाँ 25 आउनुपर्छ, यतापट्टि 36 हुनुपर्छ। तपाईँले यो 10 मात्र लेख्नुभयो भने यो 36 पनि हो कि होइन भनेर 26 जोडेर 36 हुन्छ, 26 जोडेर बनाउने भनेको थिएँ मैले। त्यसरी तपाईँलाई भोलि यो क्वेसनै आफैमा इम्पोर्टेन्ट छ, भोलि तपाईँलाई सोधिदिन सक्छ। सोध्यो भने अहिले मैले इम्पोर्टेन्ट छ भनेको छु, होला भोलि नआउला आफ्नो ठाउँमा छ। लास्ट इयरको रिजल्ट हेर्दाखेरिमा मैले जुन जुन क्वेसन इम्पोर्टेन्ट छ है भनेको थिएँ, त्यही त्यही क्वेसनहरू म्याक्सिमम् क्वेसनहरू आएका थिए। त्यसैले अफिसरमा तपाईँले अहिले पनि मैले यहाँ इम्पोर्टेन्ट छ है यो भनेको छु, यसो टिक लगाएर राख्नु होला, भोलि यही क्वेसन आयो भने फेरि ला भन्नु होला फेरि है। त्यसैले तपाईँले यो तरिकाले तपाईँले यो चाहिँ के हो भने स्क्वायर नम्बरमा हो। तर तपाईँलाई भोलि डिफरेन्स अफ स्क्वायर नम्बरमा सोध्न सक्छ। जस्तो तपाईँलाई भोलि ए दियो, क्वेसनले बी दियो, अनि एफ दियो, ओ दियो, अनि वाट गर्यो भने यो 1, यो 2, यो 6, यो 15, हेर्नुहोस् त 1ले बढ्यो, 4ले बढ्यो, 9ले बढ्यो, 1को स्क्वायर, 2को स्क्वायर, 3को स्क्वायरले बढ्यो भने अब 4को स्क्वायरले बढ्नु पर्यो कि परेन? पर्यो नि। भनेपछि 1बाट 1 जोडेर 2 भएको, 2मा 4 जोडेर 6 भएको, 6मा 9 जोडेर 15 भएको, अनि 15मा 16 जोड्दा 31 हुन्छ। 31 माइनस 26 भनेको कति हुन्छ? 5, 5 भनेको ई हुन्छ। एन्सर के हुने रहेछ? ई हुने रहेछ। तपाईँलाई भोलि यस्तो क्वेसन सोध्यो भने हेर्नुहोस् त, 1 बी भने 2 एफ ओ दियो भने तपाईँले 1को डिफ्रेन्स, 2को डिफ्रेन्स, 3को डिफ्रेन्स, हामी डिफ्रेन्स अफ स्क्वायर नम्बर पढ्दैछौँ। अब 4को डिफ्रेन्स हुनु पर्यो। 15बाट 4को स्क्वायरको डिफ्रेन्स भने 16 हो। 15बाट 16 बढ्दा 31 हुन्छ। 31 माइनस 26 भने कति हुन्छ? 5 हुन्छ। 5 भनेको के लेटर हुन्छ? ई लेटर हुन्छ। तपाईँले यो तरिकाले गर्नु पर्यो।
तर तपाईलाई भोलि क्वेसनले यसरी सोधिदिन्छ है, ए दिन्छ, बी दिन्छ, अनि एफ पनि दिन्छ, ओ पनि दिन्छ, ई दिन्छ, अनि वाट गर्छ, अनि अप्सन दिन्छ तपाईलाई डी ओ एस पी दिन्छ। ल त निकाल्नुहोस् के आउँछ हेरौँ। तपाईलाई के दियो, A B F O E दियो, अब वाट गर्यो अप्सन डी ओ एस पी दियो। ल त निकाल्नुहोस् के निकाल्नु हुँदो रहेछ हेरौँ तपाईँले। ल त के निकाल्नुहुन्छ हेरौँ। तपाईको उसमा जाँदैछौँ, तपाईको हेर्नुहोस् है यहाँनिर ए छ, यो ए 1 हो, यो बी हो 2, यो 6 हो, यो 15 हो, यो 5 हो। जब 1ले बढ्यो, 4ले बढ्यो, अब 9ले बढ्यो। अब तपाईँ यहाँ हेर्नुहुन्छ 15 र 5 को डिफरेन्स त 10 छ जम्मा, अब मिलेन तपाईँको यी। जब 1 4 9 छ, अब अर्कोमा गएर त डिफरेन्स मिल्दैन भने मैले के गर्ने भनेको थिएँ भने तपाईँलाई जहाँनिर डिफरेन्स मिल्दैन, अब हुनुपर्थ्यो के, जब 1 4 9 आएछ त डिफरेन्स तपाईँको 16 हुनुपर्थ्यो, यति कुरा त बुझ्नु पर्यो। जब 1ले 4ले 9ले आएपछि अब यहाँ डिफरेन्स 10 आयो, मिलेन। नमिल्न बित्तिकै तपाईँले सानो लेटरमा डबल भ्यालु गर्ने, यो 15 ठुलो सानो चाहिँ 5 हो, 5मा 26 जोड्दाखेरिमा 31 भयो, त्यसैले 15बाट 31 को डिफरेन्स कति आयो, 16 आयो। अब हेर्नुहोस् है, यही भएर तपाईँलाई मैले केस 4 पढाएको अगाडि सुरुमा, बुझ्नु भएको छ नि। अब तपाईँले के गर्नु पर्यो भने यो भइसके पछाडि अब हेर्नुहोस् त, तपाईँलाई अब यहाँबाट पढ्ने भनेको कति हो भन्दा अब पढ्नुपर्ने 25 हो। 5बाट 25 बढ्दा फेरिमा 30 हुन्छ, 30 माइनस 26 भनेको 4 हुन्छ, 4 भनेको डी हुन्छ। कसैलाई डाउट छ भने अझै ए दिएको छ, बी दिएको छ, एफ दिएको छ, ओ दिएको छ, ई दिएको छ, वाट छ। यो 1, यो 2, यो 6, यो 15, यो 5। 1ले बढ्यो, 4ले बढ्यो, 9ले बढ्यो, अब बढ्नु पर्थ्यो 16ले। अब हेर्नुहोस् त यहाँ यो 15 यो 5 मिल्यो त मिलेन। नमिल्न बित्तिकै मैले के गर्ने भनेको थिएँ, जहाँनिर डिफ्रेन्स मिल्दैन त्यहाँनिर सानो लेटरलाई डबल भ्यालु राख्ने। सानो भनेको यो हो, यो तपाईँकै 5मा तपाईँले कति जोड्नु पर्यो, 5मा तपाईँले 26 जोड्नु भयो भने 26 जोड्दा कति हुने भयो, 31 हुने भयो। 31 भनेको के हो त, 31 भनेको तपाईँको हेर्नुहोस् त माइनस 26 गर्ने। किन 26 गर्ने, हामीसँग 26 भन्दा लेटरै छैन, 5 आयो, 5 भनेको के हो हेर्नुहोस्, सरी 4 आयो, 31बाट सरी 5 आयो, हामीले 16 5 5 भनेको ई, यसले दिएकै छ ई। अब हामीले बढ्न पर्यो, हेर्नुहोस् त 1ले 4ले 9ले बढ्यो, अब यहाँबाट बढ्नु पर्थ्यो 16। त्यसैले तपाईँको यो भनेको 31 पनि हो 5 पनि हो भनेपछि 16ले बढ्यो। अब बढ्नु पर्यो 25ले, 5बाट 25 बढ्दाखेरिमा 30 हुन्छ, 30 माइनस 26 भनेको 4, 4 भनेको डी हुन्छ भनेर यसरी गर्नु पर्यो। अहिलेसम्म हामीले पढेकोमा चारवटा बेसिक केस, एक नम्बरमा तपाईँको डिफ्रेन्स रेगुलर नम्बर, दोस्रोमा डिफ्रेन्स अफ रेगुलर नम्बर, तेस्रोमा गएर अड इभन, चौथोमा गएर डिफ्रेन्स अफ अड इभन, पाँचौँमा गएर तपाईँको हामीले प्राइम नम्बर, छैटौँमा गएर डिफ्रेन्स अफ प्राइम नम्बर, सातौँमा गएर के पढ्दैछौँ स्क्वायर नम्बर, आठौँमा गएर के पढ्दैछौँ डिफ्रेन्स अफ स्क्वायर नम्बर भनेर पढ्दैछौँ। यो अनुसारले तपाईँले के गर्नु पर्यो, बुझ्नु पर्यो। अब तपाईँलाई यसको हेर्नुहोस् त अझै पनि डाउट छ भने 1ले 4ले 9ले 16ले बढ्दैछ भने अब हामी 25ले बढ्ने हो। 5बाट 25 बढ्दा के हुन्छ? 30 हुन्छ। 30 माइनस तपाईँको 26 भनेको 4 हुन्छ। 4 भनेको हाम्रो के हुन्छ? डी हुन्छ। अब तपाईँको यो पछाडि अब हामीले तपाईँको के पढ्छौँ भने 9 नम्बरमा पुग्यौँ हामी jumble meaningful series. Jumble meaningful series. ल हेर्नुहोस् यहाँ, जम्बल मिनिङफुल सिरिज भनेको के होला, कसो होला भन्नु होला भने तपाईँलाई म यहाँ क्वेसन दिन्छु अनि क्लियर भइहाल्नुहुन्छ। हेर्नुहोस् है त यहाँ एच, अर्को पनि एच आयो, अर्को ए, अर्को ई, अर्को एन, अर्को फेरि ए, अर्को डी, अर्को वाट आयो। अब अप्सन तपाईँलाई दियो, डी पनि दियो, पी पनि दियो, सी पनि दियो अनि एफ दियो। हेर्नुहोस् त तपाईँलाई एफ पनि दियो। यसरी दियो। अब तपाईँले लेख्नुहुन्छ यो 8, यो 8, यो 1, यो 5, यो 14, यो 1, यो 4। अब हेर्नुहोस् त यहाँबाट यहाँ 0, ल केही पनि बढेन, यहाँ फेरि 7ले घट्यो, यहाँ फेरि 4ले बढ्यो, यहाँ फेरि 9ले हेर्नुहोस् त बढ्यो, फेरि 13ले घट्यो, मिल्यो त? मिलेन। प्राइम नम्बर हो त यो? 8 प्राइम नम्बर हो, 14 प्राइम नम्बर हो, 4 प्राइम नम्बर हो? होइन, यो पनि होइन। हेर्नुहोस् त अब अप्ठ्यारो आयो। यो आउन बित्तिकै तपाईँले के गर्ने भने एकवटा लेटर छोडेर जाने, कुनै मिनिङफुल वर्ड आउँछ कि हेर्ने। जस्तै HAND hind भन्ने एउटा मिनिङ आयो, अर्को HEAD head गर्यो भने अर्को मिनिङ आयो। यसलाई भन्छौँ हामी जम्बल मिनिङफुल सिरिज। केही गर्दा मिलेन भने हामी एकवटा लेटरलाई छोडेर हेर्छौँ अनि तपाईँलाई के आउँछ त्यहाँ कुनै मिनिङफुल लेटर आउँछ कि अथवा वर्ड आउँछ कि मिनिङफुल वर्ड, तपाईँले त्यो ख्याल गर्नु पर्यो। जस्तै हेर्नुहोस् HAND hand, HEAD गर्नु पर्यो हेड। यसरी तपाईँलाई एउटा मिनिङफुलमा आइदिन सक्छ। जस्तै अर्को तपाईँलाई हेर्नुहोस् है, सी दियो, पी दियो, ओ दियो, ई दियो, पी दियो फेरि, अनि एन दियो, अनि वाट दियो। तपाईँलाई वाइ सी के पी दियो अप्सन। ल अब हेर्नुहोस् त तपाईँले केही गर्दा मिलेन भने तपाईँले के गर्ने, एकवटा छोडेर जाने, एकवटा छोड्नुभयो COPY copy, अर्को PEN pain, भोलि यसरी तपाईँलाई जिगज्याग गरेर दिन सक्छ। तपाईँलाई यो तरिकाले दियो भने तपाईँले भोलि बुझ्न पर्यो। जस्तै अर्को तपाईँलाई दियो, ल अर्को हेर्नुहोस् है, अर्को अझै तपाईँलाई जस्तै एफ दियो, तपाईँलाई बी दियो, ए दियो, ओ दियो, ए सी दियो, फेरि ओ दियो, ई दियो, अनि तपाईँलाई वाट दियो। अप्सन दियो तपाईँलाई टी, अर्को तपाईँलाई दियो टी होइन, तपाईँलाई ल के दियो है, अर्को तपाईँलाई के दियो, अर्को तपाईँलाई एस दियो, अर्को डब्लु दियो, अर्को तपाईँलाई जेड दियो भने तपाईँले FACE face भयो एउटा, अर्को BOOK book भयो। यसरी तपाईँको केही गर्दा मिलेन भने तपाईँले के गर्ने, एकवटा लेटर छोडेर जाने, कुनै मिनिङफुल दिन्छ कि वर्ड हेर्ने। तर कहिलेकाहीँ यसरी पनि दिन सक्छ, एस दियो, ई दियो, आई दियो, एस दियो, ए दियो, अनि बी दियो, वाट दियो, वाइ दियो। अप्सन TOJ TOJL दियो अप्सन। ल भोलि तपाईँले केही गर्दा मिलेन र एकवटा छोड्दा पनि मिलेन भने सिरियली पनि हेरिदिनुहोस्। जस्तै he is a BOY boy राखिदियो भने डुबाएन। हेर्नुहोस् त यसरी पनि दिन सक्छ तपाईँलाई। एकवटा छोडेर जाँदाखेरिमा कुनै मिनिङफुल लेटर नआएमा तपाईँले यसरी पनि जान सक्छ। हेर्नुहोस् है, एच he is a के दियो, बोय दियो तपाईँलाई। यसरी पनि तपाईँ के गर्छ दिन सक्छ। तपाईँले यो तरिकाले पनि तपाईँले बुझ्नु पर्यो है। अब तपाईँको अब कुरा के बुझ्नुहोस् भने यसरी तपाईँको जम्बल मिनिङफुल सिरिज भनेको यो हो। यसरी मिनिङफुल सिरिजमा आइदिन्छ भने तपाईँलाई के गर्ने, यसलाई हामी जम्बल मिनिङफुल सिरिज भन्छौँ। अब straight line series, straight line series भनेको चाहिँ तपाईँलाई पहिलोमा ए दियो अनि तपाईँलाई एफ दियो, ल यो एफ है, यो एफ, एफ दियो, अनि तपाईँलाई यहाँ आई दियो, अनि तपाईँलाई यहाँ के दियो, अनि तपाईँलाई यहाँ एन दियो, यहाँ वाट गर्यो क्वेसनले। यस्तो गर्यो भने अनि तपाईँलाई अप्सन दिन्छ, जेड दिन्छ, टी दिन्छ, एक्स दिन्छ, अनि तपाईँलाई डब्लु दिन्छ। अब हामीले यो 6, यो 1, यो 6, यो 9, यो 11, यो 14 देख्दैमा थाहा हुन्छ प्राइम नम्बर होइन भन्ने कुरो। 14 6 आइरहेछ, 9 आएछ, प्राइम नम्बर होइन।
नभइसकेपछि तपाईँले नम्बरिङ हेर्नुभयो भने 5ले बढ्यो, यो 1 हो, 5ले बढ्यो, 4ले 3ले बढ्यो, फेरि 2ले बढ्यो, फेरि 3ले, त्यो पनि मिलेन। नमिल्ने बित्तिकै जम्मल छोडेर जानुभयो भने एआइके, हेर्नुहोस् एआइएन केही पनि मिल्दैन ल, एआइएन के मिल्नु, एफके अर्को पनि मिनिङ पनि आउँदैन, मिनिङ पनि आएन, जम्मल पनि आएन, केही पनि होइन भने अब तपाईँले स्ट्रेट लाइन सिरिज भनेर थाहा पाउने अर्कोमा कसरी स्ट्रेट लाइन भने दिएको स्ट्रेट सबै लेटर एउटा त कर्भ हुनुपर्छ नि, यस्तो खाले आउनुपर्छ कि यस्तो कि यस्तो आउनुपर्छ, सबै स्ट्रेटमा आउँदैछ। यहाँ तिनवटा स्ट्रेट लाइन, यहाँ एफमा नि तिनवटा, आईमा नि तिनवटा, केमा नि तिनवटा, एनमा नि तिनवटा, as well same process जेडमा नि तिनवटा। यो हो स्ट्रेट लाइन सिरिज भनेको। तपाईँलाई भोलि ती तिनवटा स्ट्रेट लाइन बनाएर दियो भने ती तिनवटा दिन्छ भन्नु छैन, 3 4 5 6 बनाएर दिन सक्छ, 1 2 3 4 बनाएर दिन सक्छ। यो लेभलमा आयो भने तपाईँले के बुझ्नु पर्यो, स्ट्रेट लाइन सिरिज हो भनेर बुझ्नु पर्यो। जस्तै तपाईँलाई भोलि एलआई भनेर दिन सक्छ, अनि भोलि तपाईँलाई एक्स तपाईँलाई वाई दिन सक्छ, अनि तपाईँलाई डब्लु हेर्नुहोस् है तपाईँलाई, अनि तपाईँलाई डब्लु अनि तपाईँलाई यति मात्र एउटा धर्को मात्र आई गरिदिन सक्छ, अर्को तपाईँलाई यो चाहिँ हेर्नुहोस् है स्मल I राख्न सक्छ, अर्को तपाईँलाई के दिन सक्छ, के एक्स दिन सक्छ, अब वाट गर्न सक्छ। अनि तपाईँलाई अप्सन पी ल एफओ दियो, अनि तपाईँलाई एफएल दियो, सिटी दियो, केवाई दियो, ल केवाई दियो, ल यस्तो वाई दियो ल भने यहाँ 1 2 3 4 5वटा छ, 1 2 3 4 हेर्नुहोस् त यो दुईवटा भयो, 3 4 5वटा छ, 1 2 3 4 छ, यसले 5 भयो, 1 2 3 4 5 भयो भने अब 5वटै चाहियो तपाईँलाई, यहाँ छैन, यहाँ पनि छैन, यहाँ 6वटा छ, त्यसैले आन्सर के भयो, एफएल भयो। यो हो स्ट्रेट लाइन सिरिज। कसरी चिन्ने स्टेटमा भने दिएको लेटर सबै स्टेटमा आयो भने यो स्ट्रेट लाइन सिरिज हो भनेर तपाईँले चिन्नु पर्यो। यो तरिकाले हामी गर्छौँ, यो हो स्ट्रेट लाइन सिरिज है। यहाँ अनुसार तपाईँले यो अनुसारले बुझ्नु पर्यो। अब हामी डबल सिरिज छ। डबल सिरिज भनेको चाहिँ के हो भन्नु होला भने जब सिरिज एकचोटि घट्छ एकचोटि बढ्छ भने हामी यसलाई डबल सिरिज भन्छौँ। भनेको वान्स टाइम इन्क्रिज हुन्छ, वान्स टाइम के हुन्छ डिक्रिज हुन्छ भने हामी यसलाई डबल सिरिज भन्छौँ। कसरी चिन्ने हेर्नुहोस् है, यहाँ तपाईँलाई एफ दिन्छ, यहाँ तपाईँलाई डब्लु दिन्छ, यहाँ तपाईँलाई आई दिन्छ, यहाँ तपाईँलाई टी दिन्छ, यहाँ तपाईँलाई एल दिन्छ, अनि यहाँ तपाईँलाई चाहिँ क्यू दिन्छ, यहाँ तपाईँलाई अर्को क्वेसनले ओ दिन्छ, अनि यहाँ वाट दिन्छ। यो 6, यो 23, यो 9, यो 20, यो 12, यो 17, यो 15। ए हेर्नुहोस् त, बढ्यो घट्यो, बढ्यो घट्यो, बढ्यो घट्यो, एकचोटि बढ्छ एकचोटि घट्छ भने यो डबल हो। त्यसैले बढ्ने बढ्नेको एउटा, घट्ने घट्नेको एउटा बनाउने, यसरी घट्ने घट्नेको एउटा बनाउने, बढ्ने बढ्नेको। 23बाट 20 3ले घट्यो, 17 3ले घट्यो, अब 3ले घट्ने 14। 14 भनेको के एन। कसरी थाहा पाउने हामीले डबल सिरिज भने एकचोटि बढ्छ वा एकचोटि घट्छ भने डबल सिरिज हो। जस्तै तपाईँलाई मैले यहाँ एउटा इक्जाम्पल फेरि दिएँ, हेर्नुहोस् है त। जस्तो तपाईँलाई क्वेसनले सी दियो, हेर्नुहोस् है, यहाँ तपाईँलाई एक्स दियो, सिएक्स दियो, अनि तपाईँलाई क्वेसनले इभी दियो, इभी दियो। अब तपाईँलाई फेरि क्वेसनले के दियो भने तपाईँलाई एचएस दियो, हेर्नुहोस् है एचएस। अब तपाईँलाई यहाँ चाहिँ एलओ दियो, अब तपाईँलाई वाट दियो भने अब तपाईँले थाहा पाउनु पऱ्यो कि यो 3 हो, यो 24 हो, यो 5 हो, यो 22 हो, यो 8 हो, यो 19 हो, यो 12 हो, यो 15 हो। बढ्यो घट्यो, बढ्यो घट्यो, बढ्यो घट्यो, अब बढ्दैछ, अब के आउनु पर्यो, घट्दै आउनु पर्यो। भनेपछि तपाईँले घट्ने घट्नेको एउटा बनाउने। हेर्नुहोस् त, 3बाट 5 2ले बढ्यो, 3ले बढ्यो, अब 4ले बढ्यो, अब 5ले बढ्नु पर्यो। 12 5 बढ्दा कति, 17, 17 भनेको क्युई। एकचोटि घट्छ, एकचोटि वान्स टाइम इन्क्रिज हुन्छ अथवा के हुन्छ, वान्स टाइम के हुन्छ, डिक्रिज हुन्छ भने यो के हो, यसलाई हामी चाहिँ डबल सिरिज भन्छौँ। तर दुईचोटि बढ्यो दुईचोटि घट्यो भने चाहिँ प्लस माइनस 2, हेर्नुहोस् त, दुईचोटि घट्छ दुईचोटि बढ्छ भने चाहिँ यो चाहिँ तपाईँको के हो, ट्रिपल सिरिज हो। ट्रिपल सिरिजमा जस्तो तपाईँलाई क्वेसनले यहाँ दियो, यहाँ बी दियो, यहाँ तपाईँलाई के दियो भने क्यू दियो, यहाँ तपाईँलाई टी दियो, अनि यहाँ फेरि तपाईँलाई डी दियो, यहाँ तपाईँलाई क्वेसनले एस दियो, यहाँ क्वेसनले तपाईँलाई भी दियो, यहाँ क्वेसनले एफ दियो, यहाँ क्वेसनले तपाईँलाई यु दियो, यहाँ एक्स दियो, यहाँ वाट गर्यो भने यो चाहिँ ट्रिपल सिरिज हो। कसरी भने 2 17 20 4 19 22 6 21 24, हेर्नुहोस् त, दुई पटक बढ्यो बढ्यो फेरि घट्यो, फेरि बढ्यो बढ्यो फेरि घट्यो, फेरि बढ्यो बढ्यो, अब घट्छ। डबल सिरिजमा एउटा छोडेर गइन्थ्यो, ट्रिपल सिरिजमा दुईवटा छोडेर जाने, दुईवटा छोड्यो, 2बाट 4, 4बाट 6, 6बाट 8, 8 भनेको एच गर्नु पऱ्यो है। डबल सिरिजमा एउटा छोडेर जाने,
एकचोटि घट्छ एकचोटि बढ्छ। ट्रिपल सिरिजमा दुईचोटि बढ्न सक्छ वा दुईचोटि घट्न सक्छ भने हामी यसलाई के भन्छौँ? ट्रिपल सिरिज भन्छौँ। ट्रिपल सिरिज चाहिँ तपाईँले यसरी हेर्नु पर्यो। जस्तै एउटा इक्जाम्पल अझै दिएँ तपाईँलाई मैले। जस्तो क्वेसनले बी अनि ई अनि तपाईँलाई डी दियो, अनि एफ अनि तपाईँलाई आई अनि तपाईँलाई क्वेसनले के दियो भने एच दियो, अनि फेरि तपाईँलाई क्वेसनले के दियो भने जे दियो, अनि तपाईँलाई एम दियो, अब तपाईँलाई वाट दियो। ल त तपाईँले के गर्नु हुँदो रहेछ हेरौँ। अब हेर्नुहोस् यहाँ 2 हो, 5 हो, 4 हो, 6 हो, अब हेर्नुहोस् यहाँ 9 हो, 8 हो, अनि यो अब यो 10 हो, यो चाहिँ 13 हो। अब हेर्नुहोस् है यहाँ जस्तै यो 2बाट यो 5 त बढेको हो, यहाँबाट यहाँ बढेको छ, फेरि घट्यो, फेरि बढ्यो बढ्यो, फेरि घट्यो, फेरि बढ्यो, फेरि बढ्यो। 2बाट 5 त बढ्यो हो नि त, बढ्यो बढ्यो, दुईचोटि बढ्यो घट्यो, फेरि बढ्यो बढ्यो, फेरि घट्यो, बढ्यो बढ्यो, अब फेरि घट्छ। भनेपछि दुईटा छोडेर जाने, 2बाट 6 दुईटा छोड्यो, 6बाट 10 दुईटा छोड्यो। अब यो छोड्दा यसको पालामा आएन, यहाँ होइन, किनभने 4 4ले बढेको छ, हेर्नुहोस् त 4 4ले। अब योबाट यहाँबाट 4ले बढ्यो, यहाँबाट यो पनि 4ले बढ्यो, यसको पालामा नि होइन। अब यसको पाला रहेछ 4बाट के गएको छ हेर्नुहोस् त, 4बाट 8, 2ले बढ्यो, 4ले बढ्यो, 8बाट के 12, 2 4ले बढ्नु पर्यो, 12 भने के याली। जब एकचोटि बढ्छ एकचोटि घट्छ डबल सिरिज, दुईचोटि बढ्छ दुईचोटि घट्छ चाहिँ के हो? ट्रिपल सिरिज हो। हामीले यो अनुसार तपाईँले के गर्नु पर्यो, गर्नु पर्यो है त, यो अनुसारले आउँछ। अब तपाईँलाई यति भइसकेपछि हामीले यतिसम्म हेर्नुपर्छ तपाईँको अल्फाबेट सिरिजमा के के रहेछ हेर्नुहोस् त। डिफरेन्स अफ पहिला regular number, difference of regular number, odd number, even number, difference of odd even, prime नम्बरमा अनि स्क्वायर नम्बरमा difference of prime, difference of square, jumble meaningful series, straight line series, अब तपाईँको डबल सिरिज, ट्रिपल सिरिज। यहाँभन्दा के गरेर सोध्छ र यसले? यहाँभन्दा केही कुरा गरेर यसले सोध्ने होला छैन। तपाईँले यति कुरा बुझ्न पर्यो। अब यो पछाडि अब हजुरहरूले के कुरा बुझ्न पर्यो भने यसैमा तपाईँको ट्रिकी अर नेचुरल पनि सोध्न सक्छ कहिलेकाहीँ। ट्रिकी अर नेचुरल, ल हेर्नुहोस्, tricky or natural. Tricky or natural भनेको चाहिँ के हो भन्नु होला भने जहाँ नम्बरिङ गरेर मिल्दैन, स्ट्रेट लाइनले गरेर मिल्दैन, केही गरेर मिल्दैन भने हामी यस्तो पनि हेर्छौँ है। जस्तो पहिलोमा, दोस्रोमा, तेस्रोमा, आठौँमा, नौमा, ल यो नौवटा कुरा चाहिँ ट्रिकी अर नेचुरलमा यो तपाईँलाई नौवटा कुराहरू सोधिदिन सक्छ है। यो नौवटा कुराहरू चाहिँ तपाईँलाई ट्रिकी अर नेचुरलमा सोधिदिन सक्छ। त्यसैले तपाईँलाई यो नौवटा चाहिँ तपाईँले याद गर्ने, यसमा चाहिँ तपाईँको कुनै रुल्स छैन, यो नेचुरल कुरा हो, ट्रिकी अर नेचुरल। लेखी भ्याउनु भयो होला नौवटा। अब हेर्नु चाहिँ म भन्दै पनि जान्छु, तपाईँले लेखी भ्याउनु भएको छैन भने पनि तपाईँले एक नम्बरमा हेर्नु अनि एक नम्बरको डिल गर्दै गएपछि दुईमा जाँदा दुईमै डिल गर्नु होला। यो कुनै नम्बरिङ गरेर मिल्दैन, यो कुनै के होइन, तपाईँलाई यो नेचुरल कुरा हो। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, Sunday मन्डेबाट सोध्यो यसले, बुझ्नु भएको छ नि? भोलि यति दियो भने डुबाएन। त्यसैले दोस्रोमा हेर्नुहोस् त, अझै कसलाई डाउट छ नि, Sunday, Monday, Tuesday, Wednesday, Thursday, यसको तपाईँ फ्राइडे, स्याटरडेको फर्स्ट फर्स्ट लेटर दियो, त्यसैले यो नेचुरल कुरा हो। दोस्रोमा जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अब बुझिहाल्नुहुन्छ, दुईटा क्लियर छ होला। तेस्रोमा ONE 1को फर्स्ट लेटर 1 2 3 4 5 6 7, ONE 1 TWO 2को फर्स्ट फर्स्ट लेटर राखेको छ। अर्को चारमा तपाईँलाई फर्स्ट FIRST फर्स्टको फर्स्ट लेटर, सेकेन्डको फर्स्ट लेटर, थर्डको, फोर्थको, फिफ्थको, सिक्स्थको, अब सेभेनको भोलि यसरी राख्न सक्छ। अर्कोमा मर्करी भने थाहा छ नि, बुध, Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Saturn पछि युरानस, युरानस पछि नेप्टुन पढेको हो, तपाईँलाई थाहा छ होला। ग्रह आठवटा भनेर पढायो हो, बुध, शुक्र, पृथ्वी भनेर पढायो हो नि। त्यसैले Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, अब के युरानस, युरानस पछि के नेप्टुन, यसरी तपाईँलाई सोधिन सक्छ। एइआइओयु बुझिहाल्नुभयो, एइआइओयु यो धेरै पटक सोधिसकेको छ यो एइआइओयु। अर्को छ वैशाख, जेठ, असार, साउन, भाद्र, आश्विन, यो पनि भोलि ल फ्याट टलर सोध्यो भने बिगार्न भएन। यो चाहिँ thumb finger, THUMB thumb, INDX index, MIDDLE, RING, अब LITTLE little, L लेख्ने, एल त्यहाँ दिएन भने पी पनि दिन सक्छ, यसलाई पिङ्की पनि भनिन्छ, त्यसैले यो पनि नेचुरल कुरा हो। अब 9 नम्बरमा बोदमास, BODMAS, बोदमास भनेको म्याथमेटिकको रुल्स तपाईँलाई थाहा छँदैछ। एक्चुअली रिपिट गरेँ, बोदमास BODMAS भनेको ब्राकेट तपाईँलाई थाहा छ नि, BODMAS भनेर हामीले ब्राकेट अनि यो मल्टिप्लाई, डिभाइडेड अनि इन्टु, एडिसन, सबट्र्याक्ट भनेर पढ्ने हो नि म्याथमेटिक्समा, यो पनि युनिभर्सल ट्रुथ हो। BODMAS, thumb finger, index finger, बुढी औँलो, चोरी औँलो, माझी औँलो, साइली औँलो, कान्छी औँलो भनेको यो छ। वैशाख, जेठ, असार, साउन, भाद्र, आश्विन यो भइहाल्यो। अब गएर एइआइओयु भइहाल्यो 6 नम्बरमा। 5 नम्बरमा Mercury, Venus, Earth, Mars, Jupiter, Saturn के छ युरानस। अब 4 नम्बरमा first, second, third, fourth, fifth, six, seventh. अब 3 नम्बरमा 1 2 3 4 5 6, 6 नम्बर 2 नम्बरमा जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेको भइहाल्यो। 1 नम्बरमा सन्डे, मन्डे। यति मात्रै हुन्छ भने होइन, योभन्दा अरू पनि हुनसक्छ, तर विशेष गरेर तपाईँको यो 9वटा कुराहरूलाई चाहिँ तपाईँले याद गर्नुहोस्, यतिसम्म पनि तपाईँलाई क्वेसन गर्न सक्छ। र अब हामी आजको सेक्सन तपाईँको यहाँ यतिमै अन्त्य गर्छौँ।